नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कट्टरपन्थी समूह हमासले इजरायलमा गरेको आक्रमणमा परी अहिलेसम्म 1300 जना भन्दा बढीको ज्यान गइसकेको छ। 24 देशका नागरिक मारिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पुष्टि गरेका छन् भने सबैभन्दा बढी अमेरिकाका 27 नागरिकको ज्यान गएको छ भने नेपालका 10 नागरिकको ज्यान गएको छ। अहिलेसम्मको इजरायल र हमास बीचको द्वन्द्वमा सबैभन्दा डरलाग्दो आक्रमणको रूपमा विश्व समुदायले चित्रित गरेका छन् र त्यही अनुसार गम्भीरताका साथ छलफल र बहस भइरहेको छ र विश्वको राजनीति अर्कोतर्फ ध्रुवीकृत भइरहेको छ। त्यसकारण त्यसको प्रभाव र दबाव नेपालमा कस्तो पर्छ र इजरायललाई अब विश्व मानचित्रमा कति असर पर्न सक्छ र प्यालेस्टाइनको भूमिका के हुन्छ र प्यालेस्टाइनको अवस्था कस्तो हुन्छ भन्ने विषय यतिखेर विश्वभरि र मुख्य सञ्चार माध्यमहरूको विषय टिप्पणीको विषय बनेको छ र विश्लेषणको पाटो बनेको छ। त्यसकारण नेपाल सरकारले समयमै यसपटक पनि इजरायलमा फँसेका नेपालीहरूलाई उद्धार गर्न सफल भएको छ र दक्षिण एसियामै सायद नेपाल पहिलो भएको छ र त्यसपछि भारत। त्यसकारण यसपटक नेपाल सरकारको प्रशंसा भएको छ र त्यहाँ जुन ठाउँमा घटनामा परेका पीडितहरूले पनि सरकारको खुलेर प्रशंसा गरेका छन् र अब बाँकी रहेलाई पनि उद्धार गर्नुपर्छ र फँसेकालाई पनि तत्काल खोज तलास गर्नुपर्छ भनेर आम मानिसले खोजिरहेका छन्। आज हामी यही विषयवस्तुमा प्रत्यक्षदर्शी र त्योसँगै इजरायलका लागि पूर्वराजदूतको अनुभव लगायतका विषय प्रसङ्गमा समग्र त्यस घटनाका विषयमा केन्द्रित गरेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ इजरायलका लागि पूर्वराजदूत प्रहलाद प्रसाई, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ इजरायल र प्यालेस्टाइन बीच भएको द्वन्द्वमा इजरायलमा रहेर अध्ययनरत रहेका विद्यार्थी जो सो घटनामा परेका थिए र प्रत्यक्षदर्शी रहेका छन् र सोही घटनामा परेर बाल बाल ज्यान जोगाएर नेपाल फर्किएका, इजरायलबाट फर्किएका विद्यार्थी विपिन सुवेदी, यहाँलाई स्वागत छ।
नमस्कार।
त्यसै गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ इजरायलबाट फर्किएका विद्यार्थी लुइस रिजाल, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई स्वागत गर्छु। अत्यन्तै चासोको विषय छ। यसभन्दा अगाडि प्यालेस्टाइन र इजरायल बीचको द्वन्द्व आम मानिसको लागि, आम नेपालीको लागि सामान्य हुन्थ्यो, तर यसपटक अत्यन्तै चोट पुगेको छ। 10 जना नेपालीको ज्यान गएको छ। म विपिन सुवेदीबाट कार्यक्रम प्रारम्भ गर्छु। त्यो घटना आजको दिनसम्म सम्झिँदाखेरि कस्तो लागिरहेछ, कस्तो भयो? पहिलो पटक त्यो बमको प्रत्यक्षदर्शी, आक्रमणको प्रत्यक्षदर्शी हुँदाखेरि कस्तो अनुभव भयो, के गरौँ जस्तो लाग्यो? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि अन्य विषय प्रसङ्ग जोड्नेछु।
अब अनुभवको कुरा सुनाउँदाखेरि सायद यो अनुभव सुनाउने सक्ने स्थितिमा पनि छैनौँ हामी। अहिले म आफैलाई पनि देख्न सक्नुहुन्छ, यहाँ म स्टुडियोमा उभिँदै गर्दाखेरि मैले हजुरलाई सुरुमै पनि भन्ने गरेको थिएँ, मेरो उभिन सक्ने क्षमता अलिक कम छ, कार्यक्रम छोटो गरौँ भनेर। भन्नु खोजे हामीले अहिलेसम्म पनि यो ट्रमाबाट निस्किन सकिरहेका छैनौँ। हामीलाई त्यो बमको आवाजले सुरुवातको दिनमा पहिले नेपालमा भूकम्प भए जस्तै, नेपालमा पानी परेर गड्याङगुडुङ भए जस्तै गरी हामीलाई शनिबारको दिन बिहान 6 बजे त्यो बम बारुदले उठाएको थियो र त्यो शनिबारको दिनदेखि चाहिँ आजसम्म हाम्रो त्यो दिनहरू काले लाग्दा नै छन्।
पहिलो पटक आक्रमणको फेस गर्दाखेरि कस्तो महसुस भयो, कस्तो मनमा पहिलो पटक के आयो, के गरौँ जस्तो लाग्यो?
पहिलो पटक हामीले त्यो आक्रमण हुँदा बित्तिकै त्यस्तो केही पनि थिएन, हामीलाई त्यो चिज थाहा पनि थिएन। इजरायलमा हामी पहिला गएको पनि थिएनौँ। हामीले त्यसरी त्यो बमले हामीलाई त्यसरी मार्छ, त्यस्तो हुन्छ, बङ्करमा त्यति दिनसम्म बस्नुपर्छ भन्ने केही पनि थिएन। बमहरू 6 बजे करिब बिहानको 6 बजेतिर आउन थाल्यो। सुरुमा हाम्रा सबै साथीहरूले, हाम्रा भएको एउटा ग्रुपमा चाहिँ म आफू ग्रुप लिडर भएर गएको थिएँ। सबै साथीहरूले ल है यस्तो यस्तो हुँदो रहेछ नि, सबै चनाखो भएर बसौँ भन्ने हामी सबै साथीहरूको फोटो भिडियोहरू एक आपसमा आदान प्रदान एउटै ग्रुपमा गरिरहेका थियौँ। त्यतिन्जेलसम्ममा चाहिँ यस्तो पनि हुँदो रहेछ है इजरायलमा, हामीले यस्तो पनि देख्न पायौँ भन्ने खालको थियो सुरुको फर्स्ट दिन।
पहिला सुन्थ्यौँ होइन, पहिला हामी सुन्थ्यौँ इजरायलमा यस्तो हुन्छ भनेर, तर आफैले भोग्नु पर्यो।
हजुर, यस्तो हुन्थ्यो भनेर आफैले भोग्नु पर्यो। त्यसपछि चाहिँ हामीलाई केही बेरपछि जब ग्राउन्ड अट्याक हुन थाल्यो, त्यसपछि साथीहरूले डराएर फोन गर्न थाले भिडियो कलमा, हामीलाई बचाइदेऊ, हामी कसैको खुट्टा छैन, हामी कसैको हात छैन भनेर जब उनीहरूको त्यो चित्कार हामीमाथि सुन्न थाल्यो, त्यसपछि त्यस दिनदेखि आजसम्म पनि हाम्रो कसैको पनि होस छैन।
देख्दा देख्दै साथीहरूको ज्यान गयो।
हजुर।
आक्रमणकारी के भन्थे?
आक्रमणकारीहरू त्यसरी सुरुमा चाहिँ मिसाइले लाग्यो भन्छन् कसैले, अब के भयो त्यहाँनिर साथीहरूले, आक्रमणकारीहरूले साथीहरूले भनेअनुसार हामीले पनि सुनेअनुसार we are Nepali, we are Nepali, we are Hindu भन्नसम्म पनि उनीहरूले छोडेनन्। अब सुरुमा धेरै तडपाएर मारेको भन्ने सुनिन्छ, कहिले ग्रेनाइट फालियो, ग्रेनाइटका टुक्राहरू लागेर शरीरका अङ्गहरू छेदविच्छेद भए। त्यो अङ्गहरू छेदविच्छेद हुँदा बित्तिकै साथीहरूले हामीलाई भिडियो कल गर्न थाले, हामीलाई चाहिँ त्यसपछि चाहिँ बचाइदियो भनेर उनीहरूले टेरोरिस्टहरूले त्यसपछि पनि साथीहरूलाई केही पनि गरेका थिएनन्। भन्न खोजे उनीहरूलाई डर देखाउनु थियो, जसरी भए पनि इजरायली मान्छेहरूलाई डर देखाउनु थियो, धम्काउनु थियो हामी चाहिँ यस्तो भनेर। त्यही भएर त्यतिन्जेलसम्म पनि हामीलाई उनीहरूले हेल्प मागिरहेका थिए। म आफू एज ए ग्रुप लिडर मैले गर्न सक्ने सबैभन्दा पहिला हामीलाई जसले लगेको थियो त्यहाँको डाइरेक्टरदेखि लिएर मैले तुरुन्तै परराष्ट्र मन्त्रालयमा आफूले गर्न सक्ने मिडियामा जताकतै सबै ठाउँमा गरेँ। तर त्यहाँकै इजरायलकै
त्यस बेला पहिलो भिडियो तपाईँको नै हामीले हेरेका हौँ।
हजुर
त्यसपछि नेपाल सरकारले पनि चासो राख्यो।
हजुर, त्यसपछि चाहिँ केही पनि गर्न सकिएन।
तपाईँ ग्रुप लिडर हुनुहुन्थ्यो होइन?
हजुर हजुर, 49जनाको ग्रुप लिडर, हामी 49जना गएका थियौँ।
त्यो समूहको तपाईँ नेतृत्व हुन्थ्यो। कतिजना थिए विद्यार्थीहरू? कतिजना फर्किनुभयो? कतिजना हराइरहेका छन्?
35जना फर्कियौँ, एकजना हराइरहेको छ, 10जना बिते।
लुइस,
हजुर,
कस्तो लागिरहेछ? कस्तो भयो? के आयो माइन्डसेट? के गरौँ जस्तो लाग्यो? हमासको आक्रमण परे पछाडि पहिलो अनुभव, यसभन्दा अगाडि पक्कै इजरायल गएको थिएन होला। के लाग्यो मनमा, के आयो त्यतिखेर?
अब सुरुमा चाहिँ हामीले त्यस्तो कल्पना नै गरेका थिएनौँ, त्यो यस्तो यतिसम्म चाहिँ हुन्छ भनेर। हामीले जानुभन्दा अगाडि हल्का न्युजहरू चाहिँ हेर्ने, अलि कति हिस्ट्रीहरू पनि हेरेका थियौँ, अलिअलि मिसाइलहरू चाहिँ खस्छ। यो जुन हिस्ट्री अहिले 50 वर्ष अगाडि चाहिँ भएको हो, अब चाहिँ हुँदैन भन्ने कुरा हामीले जुन पहिला पढेर गएका थियौँ जानुभन्दा अगाडि। त्यसमध्ये त हामी त सुरुमा नजाने नै भनेर बसेका, दुईजना नजाने
ए, पहिला चाहिँ नजाने नै भनेर त्यो मनस्थिति बनाएर बसेको।
बसेका थियौँ। हजुर, बसेको मान्छे पछि अब ल सबै कुरा ठिक छ है, पहिला योभन्दा अगाडिचोटि गएका अरू युनिभर्सिटीबाट गएकासँग पनि एकदमै समन्वय गऱ्यौँ, त्यहाँ कुरा बुझ्यौँ, होइन त्यस्तो छैन, कहिलेकाहीँ मिसाइलहरू खस्छ तर त्यो उतै डिफ्युज भएर टुक्रा टाक्री खस्ने त्यस्तो हुन्न, नजिकै बङ्कर हुन्छ, आउँदा हुन्छ, राम्रो एक्सपिरियन्स हुन्छ एउटा, एकाडेमिक पनि अब इकोनोमिकल्ली पनि सपोर्ट हुन्छ घर परिवारलाई भनेपछि ल ठिक छ जानुपर्छ भनेर गयौँ। अब साथीले अघि नै भनिहाल्यो, सुरुमा त हामीलाई केही पनि थाहा थिएन।
हमासले प्रहार गरेको बम खस्दाखेरि तपाईँ के गर्दै हुनुहुन्थ्यो?
म सुतिरहेको थिएँ, बिहानको 5:30 बजेको थियो, म सुतिरहेको थिएँ।
कति बजेको थियो बिहानको?
हामीलाई त्यो दिन शनिबार परेको थियो, शनिबारको दिन हामी राति चाहिँ नाइट ड्युटी हुन्छ हाम्रो, त्यतिखेर एक्स्ट्रा टाइम गर्नुपर्ने थियो, 14 घन्टा हामीले काम गर्नुपर्ने थियो। त्यही भएर सुतिरहेको थिएँ। एक्कासी मसँगै बसेको मेरो फार्ममा बसेको नवीन घिमिरे साथी चाहिँ बिहानै उठ्ने गर्थ्यो उसले, ल आज चाहिँ 4-5वटा नवीन घिमिरे हजुर साथी बिहानै उठेर ल आज त 4-5वटा एकैचोटि मिसाइल फालेछ, हेलिकप्टरहरू त नजिकै नजिकै आइरहन् भन्ने कुरा गरेपछि त्यसपछि हामी सबै दौडेर अगाडि गयौँ।
के घिमिरे? नवीन घिमिरे साथी।
अगाडि गएपछि अब सुरुमा त नयाँ कुरा थियो हामीलाई सुनेको, नयाँ कुरा भएपछि हामीले त अब त्यतिखेर कल्पना नै गर्न सकेन यो होला भनेर त।
पहिला सुनेको, देख्नै पाइयो।
अनि भिडियोहरू बनाएर अब हाम्रोतिर चाहिँ यस्तो छ है भनेर साथीहरूलाई चाहिँ ग्रुपमा हाम्रो उसले भनिहाल्यो, ग्रुपमा चाहिँ सबैले सेयर गऱ्यौँ, तर एउटा ग्रुपको चाहिँ भिडियो नै आएको थिएन हामीसँग। भिडियो नआएपछि हाम्रो लगभग 6वटा थियो है,
कतिवटा ग्रुप थियो तपाईँहरूको? 6वटा ग्रुप।
म सहित 6वटा।
6वटा ग्रुप थियो, ऊसहित ऊ चाहिँ लिडर भएर एक्लै बस्नु पर्थ्यो, हामी चाहिँ अरू पाँचवटा ग्रुपमा बाँडिएका थियौँ। उनीहरूको चाहिँ भिडियो नआएपछि नवीनले साथीलाई फोन गरेपछि होइन यता खसिरहेको छ यो चाहिँ, उनीहरू पहिला पनि त्यसरी जान्थे, 1-2 मिनट पड्किन्थ्यो, भित्र दौड्थ्यो त्यो फार्मको साथीहरू चाहिँ किबुचका, पहिलाको जस्तै होला अहिले बसिराखौँ लुडो खेलिराखौँ भनेर दिपेश राज विष्टले जुन पहिलोचोटि उसलाई गोली लगाएको थियो, हामीले लगभग पहिलो आधी घन्टामा उसले विष्ट हजुर उसले चाहिँ फोन गरेपछि ल ठिकै छ भन्ने भयो।
दिपेश राज विष्ट।
त्यसपछि हामी त्यो ग्रुपमा पठाएर बसिरहेको थियौँ। एक्कासी मलाई विपिन जोशीको फोन आयो, जुन अहिले हराएको छ हाम्रो साथी,
अहिले हराइरहेको नेपाली विद्यार्थी विपिन जोशी।
हजुर हजुर अहिले हराइरहेको विपिन जोशी, जसले ग्रेनेड फालेर बाँकी साथीहरूको ज्यान बचायो, तर अहिले आफू चाहिँ हराउनु परेको छ। ऊ साथीले फोन गरेर सबै कुरा भिडियो कलमा देखाएपछि बल्ल त्यसपछि हाम्रो भिडियो कलमा देखिसकेपछि बल्ल त्यसपछि हामी चाहिँ ल भाग्नुपर्छ भनेर बङ्करतिर भाग्यौँ सबै साथीहरू।
बङ्करतिर भागेपछिको त्यो एक घन्टापछि बङ्करतिर भागेको, त्यसपछि कालो दुनियाँमा बसियो। कालो दुनियाँमा 3 दिनसम्म बस्दाखेरि बल्ल हामी रेस्क्यु। 3 दिनसम्म बस्दाखेरि दोस्रो दिन हामी दोस्रो 2 दिन बसिसक्यो, रातिको 2 बजे दुईजना चाहिँ हारेस खाएर एकदमै सबैलाई फोन गरेर हारेस खाएर अब चाहिँ मरिन्छ, हजुर अब चाहिँ मरिन्छ, अब चाहिँ बाँचिँदैन भनेर उसले मलाई फोन गरेर रुनी, मैले उसलाई फोन गरेर रुनी बाहेक केही विकल्प थिएन।
अब मरिन्छ, अब बाँचिँदैन, अब देश फर्किन सकिँदैन, त्यो मनस्थितिमा पुग्यो।
हामीले घरमा चाहिँ भनेको थियौँ, घरमा चाहिँ हामी बङ्करभित्र छौँ, साथीहरूभन्दा अलिकति सेफ छौँ नै भनेर घरमा आत्तिनुहुन्छ भने त्यो भनेको थियौँ। तर हामी एक दुईवटालाई चाहिँ के भइसक्यो थियो, ऊ र म चाहिँ एकदम कलमा भइराख्ने, ऊ लिडर भएर चाहिँ उसले फोन गरन्थ्यो, मैले यताबाट आफूले चिनेकोलाई सबलाई फोन गरन्थेँ, राजदूतहरूतिर सबैतिर फोन गरिरहेको थियो। अनि त्यो हारेस खाइसकेपछि त्यसपछि
आक्रमणकारीसँग फेस टु फेस भयो कि भएन?
भएन हारेस खाइसकेपछि त्यो हारेस खाएपछिको एउटा कालो भिडियो म बोलेर मैले सुरुमा एउटा भिडियो अपलोड गरेको थिएँ।
ओ मैले हेरेको थिएँ, टिकटकमा पनि आएको थियो।
हजुर, कालो केही पनि देख्यो त्यो, हामी म चाहिँ बङ्करभित्र थिएँ, त्यो चाहिँ सुरुको हारेस,
त्यो चाहिँ बङ्करभित्रबाट तपाईँले बनाएर पठाएको भिडियो।
हजुर बङ्करभित्रबाट हारेस खाइसकेपछिको हालो पहिलो भिडियो त्यो भयो। अनि बिहान चाहिँ हामी, मेरो चाहिँ बिहान छिटो उठ्ने अलि नसक्ने अवस्था थियो, ऊ चाहिँ ऊ रातभरि सुतेको थिएन, उनीहरूकोमा ढोका नभएर, हजुर विपिनसँग भएका 5 जना चाहिँ रातभरि सुतेका थिएनन्, किनकि ढोका थिएन उनीहरूकोमा।
विपिन। ए
हाम्रो बङ्करमा ढोका भएर हामी चाहिँ बिहान पख ग्रुप बनाएर सुतेका थियौँ। आधा ग्रुप चाहिँ तिमीहरू जागिरख, आधा हामी सुत्छौँ भनेर हामी 11 जनामा 6 जना पहिला सुत्यौँ, अनि पछि 5 जना जागिरहे, पछि 6 जना पहिला उठेपछि त्यस्तै ग्रुप बनाएर सुतिरहेको थियौँ। सुतेपछि अनि उसलाई भने मेरो भिडियोले पनि अलिकति दबाब दिइरहेको छ, एकचोटि उसले पनि भिडियो बनाएर हालिसकेको रहेछ म उठ्दासम्म, उसको भिडियोले चाहिँ
विपिनले हालेको भिडियो त यहाँ भाइरल भइसकेको थियो।
हजुर बङ्करबाट, हजुर ऊ चाहिँ बङ्कर,
एक घन्टामा झन्डै 40,000 भन्दा बढी सेयर भइसकेको थियो।
हजुर हजुर त्यो त्यतिसम्म हुँदा सबैले देख्नुभयो। त्यतिसम्म हुँदा पनि हामी त्रसित एकदम मनोबल खसिसकेको थियो। हामी अब हामी मर्नु नै हो, को अघि को पछि मर्छ भन्नेको
मर्न त मर्ने, को अघि को पछि, त्यो खालको मानसिकता बनिसकेको थियो।
को पछि त्यत्तिको वेटिङमा मात्र, हजुर त्यो बनिसकेको थियो।
म आउँछु तपाईँसँग एकैछिन।
हजुर
प्रसाईज्यू, तपाईँ इजरायलको लागि पूर्वराजदूत, तपाईँसँग राम्रो अनुभव छ त्यहाँ बसाइको, र हामी सुन्थ्यौँ इजरायलको आकाशमा प्यालेस्टाइनको मिसाइल आउँछ, प्रवेश गर्छ र प्रवेश गर्ने बित्तिकै लक्षित क्षेत्र आसपासमा साइरन बज्छ। साइरन बजिसके पछाडि नागरिकहरू सुरक्षाको लागि बङ्करभित्र छिर्छन् र 90 सेकेन्डभित्र इजरायलको प्रतिरक्षा प्रणालीले क्षेपास्त्र आकाशमै ध्वस्त पार्छ र त्यस पछाडि सामान्य परिस्थिति हुन्छ भनेको शनिबारको बिहान 20 मिनटभित्रै 2000वटा रकेट इजरायली आकाशमा उड्यो र यति ठुलो सङ्ख्यामा जनधनको क्षति भयो। तपाईँको अनुभव के छ
तपाईँले भन्नुभएको एक हिसाबले सामान्य अवस्थामा ठिक हो, सामान्य अवस्थामा, तर यो चाहिँ अहिले असामान्य अवस्था हो।
यो सामान्य अवस्थामा?
सामान्य अवस्थामा म त्यहाँ 2012देखि 2016सम्म बसेँ, अलि समय अगाडि नै हो
2012देखि 2016
2016सम्म। त्यस बेला दुईचोटि यस्तो क्षेप्यास्त्र आक्रमणहरू भयो, मैले आफैले भएको दुईचोटि भयो र प्रशस्त बाक्लै क्षेप्यास्त्र आक्रमण भयो।
तपाईँ आफैले भोगेको?
तर त्यसपछि त्यहाँको सूचना अनुसार क्षेप्यास्त्र आक्रमण भइसकेपछि साइरन बज्छ, साइरन बजेपछि सबैलाई खबर गरिएको हुन्छ। साइरन बजेपछि बङ्करभित्र जानु भनेर, बङ्कर प्रायः हरेक घरमा पनि हुन्छन्, अफिसमा पनि हुन्छन्, फ्लोरै पछि, अनि सडकको छेउमा पनि बाटोमा हिँडिरहेका मान्छे पनि जोगिनु पर्यो, सडकको छेउमा पनि बङ्कर हुन्छन्, सडकको छेउमा पनि।
सडकको छेउमा पनि बङ्कर हुन्छ भने त्यो सामान्य हो त्यहाँको लागि।
त्यसपछि मान्छे सामान्य हो। तर त्यसरी गर्दाखेरि निकै ठुलै आक्रमण भयो। एकचोटि 51 दिनसम्म चल्यो, एकचोटि 30-31 दिनसम्म चल्यो। तर त्यसबेला धेरै त्यसबेला पनि सुरक्षितै महसुस गरिएको थियो। अलि दिन बानी पर्न समय लाग्यो, होइन भनेदेखि साइरन बजुन्जेलसम्म बङ्करमा बस्यो, अनि साइरन बज्न छोडेपछि फेरि आफ्नो अफिसमा गएर काम गर्न सुरु गरिन्थ्यो। त्यस बेला सुरक्षितै फिल हुन्थ्यो। त्यसले गर्दा इजरायल एउटा काम गर्नको लागि सुरक्षित स्थानै भन्ने सबैको मनमा परेको थियो। र पहिला त्यसरी पछि पनि त्यस्तै भयो। तर अहिलेको आक्रमणको उसिन हेर्दाखेरि फरक किसिमको देखियो। पहिला सीमा पारीबाटै आक्रमण हुन्थ्यो, अहिले यसरी बोर्डर क्रस गरेर सीमा नै भत्काएर त्यसरी इन्डिस्क्रिमिनेट जुन किलिङ भयो त्यो चाहिँ अहिलेको धेरै फरक हो।
त्यो सीमा नै भत्काएर प्यालेस्टाइनले आक्रमण गर्यो, हमासले गर्यो।
र उहाँ अघि उहाँले भन्नुभयो, विपिनजीले भन्नुभयो यो 50औँ वर्षदेखि यताको यो ठुलो आक्रमण हो भनेर उहाँले भन्नुभयो। अहिले 50 वर्ष यता सबभन्दा ठुलो आक्रमणहरू त्यस बेला भएको इजरायल र प्यालेस्टाइनको बिचको लडाइँ भएको, अरू अरब राष्ट्रहरू पनि इन्भल्भ थिए।
पचासौँ वर्ष यताको सबभन्दा ठुलो आक्रमण।
त्यस बेला भएको 1967 अनि अर्को चाहिँ 1973 र अरू त फाटाफुट्ट हुँदै गए। अब यसलाई अहिले ठुलो भन्नुपर्छ। कसैले यसलाई के भन्छन् भने आफ्नो जेनेरेसनको एक जेनेरेसन बिचमा भएको यति ठुलो यो युद्ध हो, लडाइँ नै हो भनेर भन्छन् कतिले। अनि कतिले के भन्छन् भनेदेखि यसलाई चाहिँ यो होलोकास्ट पछाडिको ठुलो नरसंहार हो भन्छन् कतिले। त्यसले गर्दा यो निकै ठुलो दुःखद घटना हो। र यस बेलामा म एउटा कुरा फेरि के भन्न चाहन्छु भने उहाँहरूको कुरा सुनेर म भावुक पनि भएँ।
पक्कै पनि।
सबैलाई त्यस्तो भएको छ, सबै नेपालीलाई त्यस्तो भएको छ र उहाँहरूलाई म भन्न चाहन्छु र तपाईँहरूको साथमा हामी छौँ, तपाईँहरूको साथमा हामी पनि छौँ, तपाईँहरूको साथमा हामी पनि छौँ।
न विपिन फ्रेस हुनुहुन्छ न लुइस फ्रेस छन्। हेर्नुहोस् त उहाँहरूको अवस्था कस्तो छ।
तपाईँहरूलाई welcome नेपालमा, सबै नेपालीले welcome गरेका छन् र जो मान्छेहरू दिवङ्गत हुनुभयो
पक्कै पनि। विपिनको भिडियोलाई आम नेपालीले सम्मान गरेका छन्, यतिको साहस गरेको छ।
सम्मान गरेका छन्। अनि
उसको भिडियोको दबावले राज्यको पनि चेत खुल्यो छिटै।
एक्ज्याक्ट होइन, राज्यले पनि छिटै रेस्पोन्स गर्यो, राज्यलाई पनि धन्यवाद भन्न चाहन्छु वास्तवमा, किनभने अहिलेको कारणमा पनि छिटो रेस्पोन्स गरे हो।
पक्कै पनि परराष्ट्र मन्त्री एनपी साउद आफै नेतृत्व गरेर जानुभयो।
परराष्ट्र मन्त्री आफै जानुभयो, प्रधानमन्त्रीले कुरा गर्नुभयो
पक्कै पनि।
र राज्यले पनि एकदम तदारुकताका साथ यो काम गर्यो, उसलाई पनि धन्यवाद भन्न चाहन्छु। र नेपाली समुदायले पनि सबैले सहयोग गरेको महसुस गरिरहेछ, बाहिर बसेका नेपाली समुदायले। यसै एम्बेसी पनि खटेर लाग्यो।
तर एमएससीको अझै पनि जुन खालको प्रयास हुनुपर्थ्यो त्यो खालको हुन सकेन। एम्बेसी अल्मलियो भनेर एक थरी मान्छेले भनिरहेछन्।
त्यस्तो त मलाई लाग्दैन, किनभने एम्बेसीले यो हाम्रो के अरे परराष्ट्र मन्त्रालयले कुरा गर्दाखेरि पनि एम्बेसीले पनि अब सबै ठाउँमा कुदेर दौडेर जान सक्ने अवस्था बाहिरपट्टि थिएन होला, एउटा मैले कुरा अनुमान गरेको नि।
म सामाजिक सञ्जालमा देखिरहेको छु होइन।
तर उनीहरूले कोअर्डिनेट गरेर भित्रको बङ्करमै बसेर भए पनि अरू नेपालीसँग कोअर्डिनेट गरेर कसरी लैजाउँ भनेर त्यो गरेको चाहिँ देखिन्छ। यसले गर्दाखेरि अब चाहिँ एउटा मलाई के लाग्छ भने,
ल भन्नुहोस् त।
यो यस्तो बेलाबाट हामी अब जोगियो, अरू आउनुभयो 254 जना आउनुभयो, उहाँहरू सबैलाई स्वागत छ। अब उहाँ बसेको पनि लाइनमा पनि हुनुहुन्छ कति फर्कने, अब अरू नेपालीहरू पनि हुनुहुन्छ। हामी यहाँ त कमसेकम 4500 त केयर गिभरै हुनुहुन्छ, 4500 जति, 4500 केयर गिभर घरमा काम गर्ने केयर गिभर हुनुहुन्छ।
4500 जना घरमा काम गर्नेहरू, कामदारहरू छन्।
अनि अब हाम्रो कृषिमा रहेका हाम्रो साथीहरू हुनुहुन्छ 265जना हुनुहुन्छ। र
विद्यार्थी कति छन् पिपिन? अब बाँकी विद्यार्थी कति छन् एकिन थाहा छैन है।
हामी त्यो चाहिँ थाहा भएन, किनभने हामी तिनवटा युनिभर्सिटीका थियौँ। तिनवटा युनिभर्सिटीका जो जो जान चाहनुहुन्छ इच्छुक एकदम जानेवालाहरू चाहिँ हामी 254 जना थियौँ। त्यहाँहरूलाई चाहिँ विद्यार्थीहरूलाई पहिलो प्रायोरिटी लिएर चाहिँ हामीलाई लिएर आएको हो। अब बाँकी यति नै छ भन्ने चाहिँ ठ्याक्कै युनिभर्सिटीले पनि भनेको छैन।
अन्य स्थानमा पनि विद्यार्थीहरू छन् थिए
अन्य स्थानमा हामी छुट्टा छुट्टै नै ठाउँमा थियौँ, एकदम छुट्टा छुट्टै ठाउँमा थियौँ।
है। तपाईँहरू ग्रुप ग्रुपमा हुनुहुन्थ्यो।
हजुर, म आफ्नो युनिभर्सिटीको, म चाहिँ नेटिभोट सिटीमा थिएँ।
तपाईँ ठ्याक्कै कहाँनिर हुनुहुन्थ्यो?
नेटिभोट सिटीमा म लगभग 16 किलोमिटरको डिस्टेन्समा थिएँ।
आक्रमणभन्दा कति टाढा, कति नजिक? लुइस पनि सँगै हो,
हजुर, सँगै म पनि त्यो नेटिभ होटभित्रै पामी तासास भन्ने ठाउँमा थिएँ म
मभन्दा अलि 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 टाढा थोरै, तर सिटी चाहिँ एउटै।
एउटै।
एउटै सिटी।
हजुर,
हजुर
अरू साथीहरू त्यो 10 जनाको ज्यान गयो।
जस्तो सबै त्यो बितेको साथीहरू चाहिँ ठ्याक्कै गाजाको बोर्डरमै अलुमिम फार्म भन्ने, अलुमिम किबुज भन्ने फार्ममा चाहिँ ठ्याक्कै।
आक्रमणको केन्द्रबिन्दुमै हुनुहुन्थ्यो
हजुर, उहाँहरू
हजुर एकदम
10 जना अरू विद्यार्थी चाहिँ
पहिलो
हजुर
जसको ज्यान गयो।
त्यो टेरोरिस्टहरूले इजरायलका मान्छेहरूभन्दा पहिला हाम्रा साथीहरूलाई भेटाउँथे, त्यस्तो खालको डिस्टेन्समा थिए उनीहरू। फर्स्टमा इजरायलका घरहरू नै, इजरायलका मान्छेहरू पनि ले पहिलो भेटाउने मान्छे भनेकै हाम्रा साथीहरूलाई भयो।
हमास आक्रमणकारीहरूले पहिलो फेजमा नेपाली विद्यार्थीलाई भेटाए,
हजुर, त्यो भनेको पहिलो नै उनीहरू थिए पहिलो नेपाललाई।
इजरायली भन्दा पनि नेपाली विद्यार्थीलाई पहिलोचोटि भेटाए, त्यसकारण ज्यान गयो।
हजुर,
राजुज्यू?
त्यस कारणले जाने त्यो बडो दुःखको कुरा हो। अब मलाई के लाग्छ भनेदेखि अब सरकारले अहिले राम्ररी काम गर्यो, रेस्क्यु गर्यो, तर अब मलाई भविष्यमा के गर्नु विचार गर्नुपर्छ जस्तो लाग्छ भने त्यो हाम्रो जुन संयन्त्र छ, परराष्ट्र मन्त्रीको अध्यक्षतामा बनेको संयोजकतामा बनेको संयन्त्र, त्यो एउटा संयन्त्रलाई स्थायी रूप दिनुपर्ने अवस्था भइसक्यो। किनभने तुरुन्तै त्यस्तो काहीँ पऱ्यो भनेदेखि रेस्क्यु गर्नको लागि इमिडिएटली काम गर्न सकोस्। हाम्रो त अब संसारभरि विभिन्न ठाउँमा नेपालीहरू छरिएर बस्नु भएको छ, अब कसैलाई नपरोस् त्यस्तो भविष्यमा नेपालीहरू छरिएर बस्नु भएको छ,
85वटा देशमा नेपालीहरू छन्, पुगेका छन्। अब चाहिँ त्यो संयन्त्र सदाको लागि रहनु पर्यो।
सदाको लागि तुरुन्त काम गर्न सक्ने अवस्थामा राख्नु पर्यो जस्तो लाग्छ। किनभने अब कुनै कुरा गर्नु पर्यो, त्यो तयारी गरेर फेरि नयाँ निर्णय गरेर गर्न थाल्यो भनेदेखि मान्छेलाई रेस्क्यु गर्न जोगाउन गाह्रो पर्छ। त्यो संयन्त्रलाई एउटा स्थायी रूप दिएर त्यसपछि त्यसरी काम गर्ने, सबैलाई परेको बेला सहयोग पुर्याउन सक्ने बनाउनु पर्छ जस्तो लाग्छ।
अब के तपाईँलाई के लाग्छ अब यो प्यालेस्टाइनी हमासको आक्रमणपछि इजरायलको अवस्था कस्तो होला, विश्वको राजनीति के होला, तपाईँलाई के लाग्छ?
त्यो होइन, विश्वको राजनीति इजरायल र प्यालेस्टाइनको कुरा अहिलेदेखिको होइन, हमाससँगको कुरा पनि यो पहिलो विश्वयुद्ध पछाडिदेखि हो।
अब तपाईँ कुटनीतिज्ञमा पनि जानकारी राख्ने मान्छे।
पहिलो विश्वयुद्ध 200-300 वर्षभन्दा नि 100 वर्षभन्दा अलिक बढी, 1918मा पहिलो विश्वयुद्ध सकियो, 1914देखि 18सम्म गएर 18मा सकिएपछि त्यसपछि त्यो ब्रिटिसको मतलब प्रोटेक्टेड टेरिटोरीभित्र परियो, कोलोनी जस्तै भयो।
पछि लगभग 200-300 वर्ष भइसक्यो, 100 वर्षको हाराहारीमा कि अझ माथि। कोलोनी भयो।
अनि त्यसपछि ब्रिटिसले के गर्यो भनेदेखि त्यहाँ प्यालेस्टाइनले पनि मेरो भनेर दाबी गरेको, इजरायलले पनि दाबी गरेको, ब्रिटिसले उनीहरूलाई बाँडेर दिने अनि बेग्लै छुट्टा छुट्टै राज्य पाउने भन्ने प्रस्ताव आउन थाल्यो। र 1945मा संयुक्त राष्ट्रसङ्घको उस पछाडि स्थापना पछाडि 1948मा इजरायल राज्य स्थापना भयो र प्यालेस्टाइन र इजरायललाई छुट्टा छुट्टै जमिन दिएर दुईवटा अलग अलग राज्यहरूको लागि बन्दोबस्त गरियो। अनि त्यो चाहिँ एउटा 1967मा गएर
प्रसाद, यो विश्वलाई सूचना दिने इजरायल यसपटक चाहिँ हमासको सूचनाबाट कसरी वञ्चित भयो, कसरी यो चिप्लियो?
म चाहिँ आउँदैछु। त्यसपछि त्यो चाहिँ झगडा त्यो मनमुटाव अथवा त्यस्तो किसिमको कुरो चाहिँ पहिल्यैदेखि भइरहेको थियो। पहिलेदेखि सानो सानो स्कर्मिसेसहरू पनि भइरहेको थिए, तर यति ठुलो चाहिँ भएका पहिला उहाँले भन्नुभयो जस्तै पहिला 1967 र 73मा भएका थिए ठुला युद्धहरू। अनि अहिले चाहिँ एकैचोटि त्यसको 50औँ वर्ष पछाडि युद्धहरू भयो। एउटा धेरैले यो पनि अनौठो मानेर अन्तर्राष्ट्रिय जगतमा यो अनौठो विश्व नै चकित भइरहेछ।
विश्व नै चकित भइरहेछ, जसले सूचना दिन्छ उही नै सूचनाबाट वञ्चित भएको जस्तो देखियो।
किन त्यति कसै कसैले सूचना कुनै कुनै राष्ट्रहरूले दिएका थिए तर त्यसलाई केयर गरिएन भन्ने पनि छ, तर त्यसरी त गर्दैन थियो होला। यो चाहिँ अहिले यसै हो भनेर भन्न सकिन्न, तर जहाँसम्म यो कुरा छ संसारले पनि अहिले ध्यान दिएको छ र अन्तर्राष्ट्रिय समुदायहरू पनि भएर यो कुरोलाई समाधान गर्ने बाटोतिर प्रयास गर्छन् भन्ने मलाई लाग्छ।
हमासको रणनीति गजबको देखियो यसपटक यो आक्रमणमा, गजबको। विश्व एकातिर थियो, रसिया र युक्रेनको युद्धतिर विश्व केन्द्रित भएको बेलामा उसले आफूले शक्ति केन्द्रित गरिरहेको देखिन्छ।
विश्वको ध्यान गएको थियो, तर अलि लामै समयदेखि तयारी गरेको पनि देखिन्छ यो हेर्दाखेरि।
म तपाईँ आउँछु। विपिन, कति दिन बङ्करभित्र बस्नुभयो तपाईँ?
हामी चाहिँ 3 दिन पुरै बस्यौँ।
3 दिन पुरै।
हजुर।
के खानुभयो?
खानेकुराको त अब त्यो सोच पनि आएन पहिलो कुरा, दोस्रो कुरा खाने चिजहरू पनि थिएन होइन।
कसरी बस्नुभयो?
हामीलाई मात्रै डर थियो, मान्छेलाई पहिलो खानाभन्दा पनि पहिला आफ्नो ज्यान बचाउनु हो रहेछ। खानामा दिमाग अझै पनि मेरो जाँदैन यहाँ घरमा, म त अझै घर पुगेका छैन।
अझ पनि खाना खान मन लाग्दैन तपाईँलाई?
हजुर, अझै पनि मन लाग्दैन त्यति धेरै, म घरमा अझै पुगेको छैन।
तर्सिनुहुन्छ बेला बेलामा?
धेरै राति सुत्न हिजो आएर एक दिन पहिलो दिन भयो, राति सुत्न सकिएन। म यहाँ जोसँग बसिरहेको छु उहाँहरूलाई मसँगै सुत्नुहोस्, म सुत्न सकेन भनेर उहाँहरूलाई साथमै सुताएँ। अझै पनि म आउने बेलामा पनि हजुरहरूलाई नै बोलाउन सकेँ, आफै आउन सकेन। मलाई त्यो अझै पनि त्रसित एकदमै धेरै छु,
अझ पनि त्यो त्रासले तपाईँलाई त्रसित बनाइरहेछ।
एकदमै एकदमै एकदमै।
पहिलोपटक परराष्ट्र मन्त्री एनपी साउद होइन इजरायलको विमानस्थलमा ओर्लिँदाखेरि अनि उहाँलाई देख्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
अब खुसी नै लाग्यो त्यति बेला त हामी अब यति सबैजना साथीहरू बाँचेर फर्किन सफल भयौँ भनेर। तर त्यहीसँगै हाम्रा आफ्ना मृत साथीहरूको लास र हाम्रो हराइरहेको विपिन जोशी भेटेर सँगै ल्याउन पाएको भए अझ हामी पनि अहिले जुन अवस्थामा छौँ त्योबाट थोरै भए पनि अझ रिकभर हुन्थ्यौँ होला। उनीहरूलाई त्यहाँ हाम्रा 10जना साथीहरूको लास पनि त्यही कार्गोमै हालेर ल्याउन मन थियो हामीलाई त्यसै गरी, तर सायद प्रोटोकलको कुरा हुन्छ होला अथवा अरू के हुन्छ होला, हामीले ल्याउन सकेनौँ, अझै पनि सकिरहेको छैनौँ। त्यो कुराले हामीलाई अझ बढी पोलिरहेछ अहिले यहाँ नेपाल आइसकेपछि। त्यो कुरा छिटै नै गरिदिए भएको भए।
बङ्करबाट विमानस्थलसम्म तपाईँहरू कसरी पुग्नुभयो?
बङ्करबाट विमानस्थल चाहिँ हामी बङ्करबाट अघिल्लो दिन एक दिन अगाडि चाहिँ इजरायलका पुलिस या आर्मी मलाई थाहा भएन, त्यो चाहिँ कार लिएर हरेक फार्ममा पुग्नुभयो। हामी 6वटा ग्रुपमा थियौँ, एउटा ग्रुप त त्यो भइहाल्यो 17जनावाला, अरू बाँकी ग्रुपमा चाहिँ हाम्रा इजरायली पुलिसहरू आर्मीहरू के हुनुहुन्छ उहाँहरू जानुभएको थियो लिनलाई सबैको ठाउँमा।
पक्कै पनि।
अनि त्यसपछि कारबाट एउटा कलेक्सन सेन्टर जस्तो बनाउनु भएको थियो उहाँहरूले एक ठाउँमा, जहाँ चाहिँ त्यो खानाहरू आर्मीहरूले त्यो बाँडिरहनु भएको थियो। त्यो ठाउँमा हामीलाई कलेक्ट गरियो सबैजनालाई। त्यो ठाउँमा हामी बाँकी बचेका 32जना त्यो ठाउँमा आएर कलेक्ट भयौँ पहिला। अनि त्यो ठाउँमा कलेक्ट भइसकेपछि हामीलाई चाहिँ एउटा गाडीमा रमत नेगब भन्ने यो कृषि तथा वन विज्ञान विश्वविद्यालयले चाहिँ आफ्ना विद्यार्थीहरूलाई चाहिँ रमत नेगब भन्ने ठाउँ इजिप्टको बोर्डरमा लगेर राखेको रहेछ। त्यहाँ फार्ममा रहेछ उनीहरू। इजिप्टको बोर्डरमा चाहिँ अलि धेरै सेफ हुन्छ कि त्यहाँभन्दा हामी आक्रमण भएको ठाउँभन्दा सेफ त कसरी भनौँ, सेफ त इजरायल आफैमा होल देशै सेफ छैन, तर पनि
देशै इजरायल आफै त्रसित थियो, देशै त्रसित थियो।
आफै त्रसित थियो, तैपनि हामी त्यहाँभन्दा बसेको ठाउँभन्दा अलिकति केही बाँच्ने आधारहरू अलिक बढ्छन् कि भनेर चाहिँ हामीलाई त्यो कलेक्सन सेन्टरबाट रमत नेगब भन्ने ठाउँमा हामीलाई सारिएको थियो।
इजिप्टको सिमानामा तपाईँलाई पुर्याइयो।
हजुर, इजिप्टको सिमाना लगभग 5 किलोमिटर वरिपरि हामी त्यहाँनिर बसेका थियौँ। करिब एक दिन बस्यौँ त्यहाँ हामी।
त्यसपछि चाहिँ हामीलाई रातिको 11 बजे, अघिल्लो दिनको रातिको 11 बजे त्यसै गरी गाडी आएर एयरपोर्टसम्म लग्यो। अनि त्यसपछि हामी रातिको 12-1 बजेबाट एयरपोर्टमा बसेको, अर्को दिन 10 बजेसम्म एयरपोर्टमै बस्यौँ। अनि त्यसपछि नेपाल फर्कियौँ।
यतिसम्म हल्ला भयो, अब इजरायलको एयरपोर्टमै आक्रमण हुन्छ कि भन्ने सम्मको हल्ला हल्ला चर्चा चल्यो होइन, त्यो स्वाभाविक नै त्यस्तै देखिएको थियो। अब इजरायल सकियो भन्ने खालका समाचारहरू आउन थाले।
अब एयरपोर्टमै भन्नुभन्दा पनि हाम्रो त अब बाटोमै पनि हामीलाई के गर्छ कि भन्ने हामी साथीहरू सबैजनाले त्यो ड्राइभरले नै बत्ती बाल्दाखेरि बत्ती निभाउनुहोस् भनेर हामी आफै सबैजनाको मोबाइल स्विच अफ गर्न पठाएर हामी आफैजना सबैजना एक सास पनि नबोलेर सबैले टाउको यसरी छोपेर हामी त्यो बसबाट एयरपोर्टसम्म पुगेका थियौँ। त्यति धेरै त्रसित थियौँ हामी। केही गरी कतैबाट पनि बाहिर कसैले आक्रमण गर्न सक्छ, आफूहरू सिटमा आनन्दले कोही पनि बसेनौँ, हामी टाउको छोपेर त्यो सिटभन्दा तल नदेखिने गरी, सिसाभन्दा नदेखिने गरी बसेर आएका थियौँ हामी। त्यसरी हामी त्यो ठाउँबाट एयरपोर्टसम्म पुगेका थियौँ।
कतिखेर चाहिँ अब बाँचिन्छ जस्तो लाग्यो तपाईँहरूलाई?
हामी
कतिखेर चाहिँ काठमाडौँको एयरपोर्टमा झरेपछि कि दुबईको ट्रान्जिटमा आइपुगेपछि कि?
दुबईको एयरपोर्टमा पुगिसकेपछि चाहिँ हामी अब चाहिँ केही हुँदैन है भन्ने थोरै आश पलाएको थियो।
अहिले तपाईँ भन्दै हुन्थ्यो मलाई घरबाट पनि निक्लिन डर लागिरहेछ भन्दै हुन्थ्यो है, मैले तपाईँलाई फोन गर्दाखेरि कसरी आउनु त्यहाँ भन्दै हुनुहुन्थ्यो।
हजुर,
अझै पनि तपाईँलाई त्यो खालको त्रास छ। आउँछु लुइस, भविष्य खोज्न गएको झन्डै ज्यान गएको होइन,
हजुर, भविष्य खोज्न पनि अनि भविष्य अलिकति सुध्रेला भनेर सपार्न भनौँ।
भविष्य बनाउन गएको झन्डै भविष्य सकिएको, कस्तो ठाउँ त्यसरी जोगेर आइयो।
हजुर
त्यसपछि के यहाँ आइसके पछाडि अथवा विपिनले भने जस्तै दुबईको ट्रान्जिट एयरपोर्टमा आइसके पछाडि बाँच्यो जस्तो लाग्यो होला होइन?
हजुर, हामी लगभग सिट पनि नजिकै थियौँ। म चाहिँ अलि सुरुकै त्यो यहाँ बसमा जी सिट भन्ने हुन्छ नि अगाडि, पहिलो सिटमै थिएँ म प्लेनमा पनि। धनबहादुरलाई चाहिँ मैले लिएर हिँडेको थिएँ आफू, ऊ घाइते भएर खुट्टा चाहिँ पसार्न मिल्दैन, त्यही भएर चाहिँ अगाडि सिटमा थिएँ।
तपाईँको साथी के नाम?
हजुर, मेरै साथी थिए धनबहादुर चौधरी।
धनबहादुर चौधरी, उहाँ चाहिँ घाइते हुनुभएको छ।
हजुर, अब घाइते हजुर, ग्रेनेडले गर्दा
घाइते कति हुनुहुन्थ्यो तपाईँको टिममा अहिले आउँदाखेरि?
हामी चारजना,
अहिले चारजना हो, तर सबैलाई ल्याउन सकेनौँ हामीले, आउँदा चाहिँ एकजनालाई मात्रै लिएर आयौँ, अरू हस्पिटलमै हुनुहुन्छ।
तर अहिले आउँदाखेरि चाहिँ एकजना मात्र, अरू तिनजना हस्पिटलाइज नै हुनुहुन्छ, उहाँलाई चाहिँ डिस्चार्ज गरेको थियो धन।
ऊ इजरायलमै हुनुहुन्छ,
हजुर
हजुर
इजरायलकै हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ।
हजुर,
पहिलोपटक काठमाडौँको एयरपोर्टमा झरेपछि कस्तो लाग्यो, के आयो मनमा?
अब म त साथीहरूभन्दा पछि नै झरेको, धनबहादुरलाई लिएर नै लगभग अरू साथीहरू पुगिसक्नु भएको थियो गेट, यता गेटसम्म। म चाहिँ पछि झरेको। मलाई चाहिँ के डर थियो भनेपछि हामी यसरी अहिले ज्यान बल्ल बल्ल आफ्नो ज्यान बचाएर आएको छौँ, साथीलाई गुमाएर आएको छौँ। एक त घर परिवारलाई बाचा नै गरेको थियौँ, हामी आउँदाखेरि 49जना नै आउँछौँ, होइन भने हामी आउँदैनौँ भनेर बाचा गरेका थियौँ।
घर फर्किँदाखेरि, नेपाल आउँदाखेरि 49जना जति गएका छौँ त्यति नै फर्किन्छौँ भन्नुभएको तपाईँहरूले।
हजुर, त्यति नै फर्किन्छौँ, होइन भने हामी फर्किन्नौँ भनेर हामीले साथीहरूलाई गुमाएको साथीहरूको घर परिवारमा फोन गर्दा त्यसरी हामीले बाचा गरेका थियौँ। एक त त्यो बाचा पुरा गर्न नपाएर नै हाम्रो अलिकति मानसिक नै सन्तुलन अलिकति बिग्रेको थियो भनेपछि त्यो अवस्थामा हामीलाई डर के थियो भनेपछि हामी आउँदा आयौँ, अब सबै चिज गुमिसकेको छ, जिउँदो लास भएर आएका छौँ। त्यसमा हामीलाई मिडियाकर्मी साथीहरूले एक त हामी उहीँ बस्दा नै अलिकति न्युजहरू, फेक न्युजहरू हालेको देखिन्थ्यो क्या, एक दुईजना।
तर जिम्मेवार सञ्चार माध्यमहरूले तपाईँलाई बहुत चासोको साथ राज्यलाई दबाब दिइरहेको थियो, केही सञ्चार माध्यम स्वाभाविक हो।
हजुर, जिम्मेवारले दिएको थियो, जहाँबाट उसले मैले अरू हाम्रो साथीहरू त्यहाँ बसेकोले न्युजहरू दिएका थियौँ, उहाँहरूले दिनुभएको। जस्तै मानव अहिले यो न्युज यहाँ प्रसारण भयो, योबाट आधा मात्र क्लिपहरू राखेर अब मैले देखेमा लुइसजी यस्तो भन्दै हुनुहुन्छ भने त्यस्तै फेक न्युजहरू।
मैले देखेँ
हजुर, मैले देखेँ, मैले आफूले पनि पढेँ।
विपिन सुवेदीकै ज्यान गयोसम्मका केही अनलाइन देखेँ हामीले होइन, त्यो पनि देख्यौँ होइन।
हजुर हजुर, विपिन सुवेदीकै ज्यान गयो, विपिन जोशीलाई हस्पिटलमा गरेको छ भनेर।
राज्यले त्यसप्रति चासो पनि राख्यो, हस्पिटलमा छ भन्ने आयो।
हजुर, विपिन जोशीलाई हस्पिटलमा, हजुर, त्यस्तोहरू न्युजहरू।
हजुर,
अब प्रवीण डाँगी जुन हाम्रो उहाँ हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँलाई अहिलेसम्म केही पनि भएको छैन, तर खुट्टा काटेर फालेको छ भनेर न्युजमा हाल्नुभएको थियो, खुट्टा काट्न पर्यो भनेर।
उहाँ अहिले पनि सकुशल हुनुहुन्छ, केही पनि भएको छैन।
अहिले पनि केही पनि भएको छैन। भर्खर म तपाईँहरूको गाडी गएको थियो लिन मलाई, म फोनमै थिएँ भर्खर, म प्रवीणसँग थिएन, विधानसँग चाहिँ फोनमा थिएँ।
प्रवीण चौधरी,
प्रवीण डाँगी,
प्रवीण डाङ्गी,
प्रवीण डाँगे, उहाँ चाहिँ कहाँको?
हजुर, उसँग चाहिँ म कलमा थिएँ, विधान हजुर,
डाङ्गी शरण।
कहाँको?
दाङ दङ्गी तराई।
दाङको
दाङके।
हजुर,
जुन हजुरले भिडियो पनि देख्नुहुन्छ, आमालाई उपचार गरिदिनु होला भन्ने एउटा भिडियो आएको थियो, हो उसको कुरा गर्दैछु म।
उसले पोस्ट गरेको छ एउटा सञ्जालमा।
अब त्यस्तो फेक न्युजहरू बनाएर यहाँ चाहिँ अलिकति त्यसरी चाहिँ हामी तर्सिरहेको थियौँ।
हामीलाई त्यसले पनि धेरै गाह्रो पार्यो।
हामी चाहिँ बचाउन कोसिस गरिरहेको थियौँ, उहाँहरूले हामीलाई डराउन दिइराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीलाई त्यो लागेको थियो।
तपाईँले त्यो फेक न्युज उहाँ बस्दाखेरि इजरायलमा हुँदाखेरि पनि देख्नुभयो।
देखेँ देखेँ देखेँ।
देख्यौँ, मैले त मलाई स्क्रिनसट आउँथ्यो, यो न्युजले यस्तो भन्दैछ, विपिन त भेट्यो अरे, तिमीहरूले भेट्या छैन भनेर उल्टै गाली गर्थ्यो हामीलाई साथीहरूले। तिमीहरूले चाहिँ हामीलाई यो अपडेट नदिने, विपिन चाहिँ भेटिसक्यो र त यहाँ हस्पिटलमा छ भनेर आएको छ, नखोज्ने, खोज्न लाउने, हामी खोज्दैछौँ भन्ने भनेर उल्टै हामीलाई गाली गर्थ्यो साथीहरूले।
त्यस्ता फेक न्युज बनाउनलाई तपाईँहरू के भन्नुहुन्छ? यस्तो अवस्थामा तपाईँहरू आइपुग्नु भएको छ, के भन्नुहुन्छ तिनीहरूलाई?
भगवान् हुनुहुन्छ, भगवान्ले गर्दा नै हामी यहाँ पुगेका छौँ अहिलेसम्म। अब यो दिन दशा उहाँहरूलाई चाहिँ नलागोस्, कसैलाई पनि, मेरो शत्रुलाई पनि नलागोस् भन्छु मैले, जो हजुर सम्झना पनि सक्दैन।
त्यो तपाईँहरू सम्झन पनि सक्नुहुन्न है, अहिले सम्झन पनि सक्नुहुन्न।
तर एकचोटि उहाँलाई आफूले अलिकति परिकल्पना गरेर भए पनि आफूले अलिकति मन छ भने चाहिँ, यदि उहाँ मानवता छ उहाँमा भनेपछि यो मिडियाबाजी गरेर केही पनि हुँदैन। एक दिनसम्म उहाँको भ्युज बढ्ला, ऊ बढ्ला, तर सत्य के हो भन्ने कुरा
पक्कै पनि भ्युजको प्रतिस्पर्धा होइन, यथार्थको आवश्यकता छ अहिले।
हजुर। अब उहाँ त्यतिखेर भ्युज बढाउनु भयो, अलि सत्य के हो भन्ने कुरा त अलिक खुल्यो नि, पाप धुरियाट करायो नि त।
पक्कै पनि फेक उनीहरू नै साबित भए आफ्नो ठाउँमा छ।
हजुर,
विपिन, अब अहिले मैले भने नेपाल सरकारलाई जुन चासो राख्यो नेपाल सरकारले, मन्त्री स्वयं नै गएपछि धेरैले प्रशंसा पनि गरे, सन्तुष्ट हुनुहुन्छ होइन नेपाल सरकारसँग?
हजुर हजुर, सन्तुष्ट नै छौँ।
आशा गर्नुभएको थियो आउँछ भनेर,
त्यति बेलामा त केही पनि थिएन।
यस्तो छ हाम्रो देशको संयन्त्र भन्ने तपाईँले देखेर गएको हो तपाईँहरू?
हजुर, होइन, अब आश त सास रहन्जेल आश हुन्छ भन्ने हुन्छ। आश त हामी बङ्करभित्र 3 दिनसम्म म कुकुरसँग बसेको थिएँ। हाम्रो बङ्करमा कुकुरसँग, मान्छे जस्तै कुकुर पनि हो, कुकुर त्यहीँ आफै भुइँ पिसा फेरिरहेको छ, भुइँ दिशा गरिरहेको छ। बङ्करमा 5 जना छौँ हामी, त्यो त्यहीँ बङ्कर भरिरहेको छ, म त्यहीँ छु, हामी त्यहीँ बसेका छौँ। रातिमा बङ्करको साइडमै मिसाइल खस्छ, बङ्करको त्यो आगोले, त्यो मिसाइलको आगोले बङ्करमा रिफ्लेक्सन गर्छ। रातिमा त्यो कसैको चप्पलको अथवा कसैको त्यो सानो आवाज आउँछ, कोही टेररिस्ट आएर हामीलाई मारिदिन्छ कि भन्ने साथीहरूले एकअर्काका मुख थुनेर बस्छौँ हामी। त्यो अवस्थामा पनि बस्यौँ। त्यही भएर आश त सास रहन्जेल आश छ भन्ने हुन्छ। आश त किन नगर्ने, गऱ्यौँ, सबैले गऱ्यौँ, सरकारले गर्छ भन्ने आश नै सरकारको थियो।
वरिपरि तपाईँहरूको वरिपरि कुन कुन देशका नागरिक थिए?
हाम्रो वरिपरि चाहिँ थाइल्यान्डका थिए, तर उनीहरू धेरै वर्षदेखि थाइल्यान्डका चाहिँ वर्करहरू हुँदो रहेछ, भिसा वर्कर भिसामा हुँदो रहेछ, 5 इयर्सदेखि बसिरहेका हुँदो रहेछन्। अनि उनीहरूलाई पनि त्यति धेरै त्यो के भन्छ त्योसँग नर्मलाइज भएको हुनाले त्यो देखिरहेको जस्तो यस्तो खालको सामान नै हामी आउनुभन्दा ठ्याक्कै एक महिना पनि एक दुईवटा मिसाइलहरू खसेका थिए भनेर उनीहरूले ट्रान्सलेट गरेर हामीलाई देखाउँदै थिए। उनीहरू नर्मल थिए। किन नर्मल थिए त भन्दाखेरि उनीहरूले हामीले जस्तो हाम्रा साथीहरू गुमाएको र हामीले जे भिडियो देखाएको थियौँ, हाम्रा साथीहरूले हामीलाई भिडियो कलमा जे देखाएका थिए, जसरी तडपिरहेका थिए, त्यो उनीहरूले देखेका थिएनन्। त्यही भएर
हाम्रा विद्यार्थी तपाईँको साथी रहेका त्यो क्षेत्रमा जो केन्द्रबिन्दु भयो त्यो गाजाको, त्यो ठाउँमा अरू चाहिँ नागरिक थिएनन्?
हजुर हजुर थिए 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 थिए, एकदम एकदम थिए।
इजरायली पनि अन्य देशका विद्यार्थीहरू पनि थिए, उनीहरूको पनि ज्यान गयो।
गयो।
प्रसाईज्यू,
हजुर,
अब अवस्था अत्यन्तै गम्भीर छ, अझै पनि नेपालीहरू फसिरहेका छन्। अब राज्यले के गर्नुपर्छ?
राज्यले अब पहिलो कुरा त यस्तो बेलामा पहिलो कर्तव्य अब रेस्क्यु गर्ने कुरा हो। अहिले आउनु खोज्नेहरूलाई रेस्क्यु गर्न भनेर राज्यले अरूको लागि पनि खुला गरेको छ। अहिले त उहाँहरू जुन अप्ठ्यारोमा पर्नु भएको थियो उहाँहरूलाई पहिलोचोटि रेस्क्यु गर्यो, त्यो राम्रो कुरा हो, हामी सबैले प्रशंसा गरेका छौँ। अब कोही आउन चाहनुहुन्छ भनेदेखि राज्यको अहिलेको नयाँ समाज के अरे न्युज अनुसार, अस्ति पुरानै भनौँ न्युज अनुसार चाहिँ उनीहरूलाई पनि रेस्क्यु गर्ने, आउन चाहनेहरूले आफ्नो नाम टिपाउने र उनीहरू पनि रेस्क्यु गरेर नेपाल आउन सक्छन् भनेर भनेको छ। राज्यले आश्वस्त गराउनु पर्यो, रेस्क्यु गराउनु पर्यो र उहाँहरूलाई पनि एउटा सल्लाह चाहिँ म के दिन्छु भने, म आफू पनि पहिला एम्बेसीमा बसेको हुनाले, हुन त अलिक समय भयो, एम्बेसीसँग कन्ट्याक्टमा रहने अनि नेपाली कम्युनिटीहरू त्यहाँ जुन तेल अभिभमा अथवा बाहिर बसेका छन्, एनआरएन लगायत नेपाली कम्युनिटी, गैर आवासीय नेपालीहरूको त्यहाँ पनि राम्रो सहयोग पाउन सकिन्छ।
गैर आवासीय नेपालीहरूको पनि सञ्जाल छ त्यहाँ।
त्यसलाई पनि सम्पर्क राखेर चाहिँ हामी पनि अब जाने इच्छा हो भनेदेखि हामी पनि जाने भनेर आफ्नो नाम टिपाउने, होइन भने सुरक्षित रहन के गर्नुपर्छ भनेर गर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
आज एनपी साउद भन्ने हुन्थ्यो, विमानस्थलमा नेपाली विद्यार्थी देखेपछि आँसु आयो भन्ने हुन्थ्यो।
एकदम यो अवस्थामा त सबै भावुकै भयो, उहाँहरूको कुरा सुनेर हामी पनि भावुक भयौँ।
उहाँहरूको यसरी प्रष्ट के अरे सिधै अगाडि गएर कुरा सुन्न पाइएको थिएन। यो कुरा सुनेर म पनि त्यो घटना अनुभव
मर्दा मर्दै बाँचेर आउनुभएका
यो हाम्रो अगाडि नै हुनुहुन्छ, उहाँहरूको सुन्दाखेरि कस्तो अवस्थासम्म परेछ भन्ने कुराले ज्यादै भावुक पनि भयो वास्तवमा।
हाम्रो विद्यार्थीहरू।
अनि परराष्ट्र मन्त्रीले भने पक्कै पनि सही कुरा भन्नुभयो उहाँले, किन उहाँलाई त्यो रेस्क्यु गर्नको लागि उहाँ आफै पनि जानुभयो, गभर्मेन्टले पनि त्यो निर्णय गर्यो, त्यो धेरै राम्रो कुरो हो। त्यसले भइरहेकाहरूको आत्मबल बढायो, मनोबल बढायो जस्तो लाग्छ मलाई।
परराष्ट्र मन्त्री आफै भन्दै हुन्थ्यो, म आफै नै फर्किन्छु कि फर्किन्न के हो भन्ने खालको त्रासमा पुगेको थिएँ म भनेर।
युद्धग्रस्त क्षेत्रमा जाँदाखेरि त्यो डर त अवश्य भइहाल्छ, त्यो पक्कै पनि त्यो ठुलो त्यो बोल्डली डिसिजन गरेर जानुभयो।
विपिन मन्त्रीज्यूले पहिलोपटक कोसँग बोल्नुभयो?
मन्त्रीज्यू हामी विद्यार्थीसँग बोल्नु भएन, मन्त्रीज्यू चाहिँ आउनुभयो अनि त्यसपछि चाहिँ प्लेनमा हामी सबै चढिसकेका थियौँ। चढिसकिसकेपछि उहाँहरूले सबैलाई सम्बोधन गरेर नमस्कार गर्नुभएको थियो। सबै प्लेनभरि हिँड्नुभयो उहाँ, अनि त्यसपछि चाहिँ उहाँ आफ्नो ठाउँमा बस्नुभएको थियो।
पक्कै तपाईँहरू प्लेनमा चढिसकेपछि उहाँ उभिएको फोटो भाइरलै भयो सञ्जालमा, होइन?
हजुर हजुर, त्यही नै हो।
के भनेर तपाईँलाई सम्झाउनु भयो?
त्यति बेलामा गफै गर्नु भएन, त्यो हामीलाई जति सक्यो उहाँलाई पनि थियो होला सायद, हामीलाई पनि त्यो प्लेन त्यहाँ इजरायलको एयरपोर्टबाट उडोस् मात्रै भन्ने थियो।
कहिले उड्छ भइरहेको थियो है, कतिखेर उड्छ?
हजुर, कतिखेर उड्छ भन्ने मात्रै थियो हाम्रो।
भन्दा पनि इजरायलको टेरिटोरी काटोस् भन्ने जस्तो हुन्छ।
हजुर, त्यति मात्रै थियो हाम्रो दिमागमा। अरू हामीलाई सायद उहाँको मनमा पनि त्यही थियो होला, हामीलाई चाहिँ अरू केही पनि थिएन त्यहाँनिर, केही पनि थिएन,
त्यो बोलचाल थिएन, के थियो? मात्र शून्यता थियो, शान्त थियो।
सबै शान्त थिए हामी साथीहरू पनि। हजुर, त्यति हो। हामी त्यहाँबाट कति बेला आकाशबाट उडेर त्यो टेरिटोरी कट्छ भन्ने मात्रै, त्यति नै।
आकाशबाटै झर्छ के भन्ने डर पनि थियो, होइन?
र त्यो अघि यहाँले एउटा प्रश्न सोध्नुभयो, गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ भनेर सोध्नुभयो।
प्रसाईज्यू पक्कै पनि
मैले अघि नै पनि कुरा गरेँ, गभर्मेन्टले चाहिँ अब यो संयन्त्र जुन यस्तो परेको बेला रेस्क्यु गर्न संयन्त्र जहाँ पनि पर्न सक्छ, मैले भने नपरोस्, जहाँ पनि पर्न सक्छ।
कुनै पनि देशमा पर्न सक्छ अब।
त्यसले गर्दाखेरि चाहिँ त्यो हरेकचोटिको लागि हरेकचोटि डिसिजन गर्नतिर लाग्यो भने कार्यान्वयन पक्ष गर्न अलिक टाइम लाग्छ, त्यसले गर्दा अलिकति अप्ठ्यारो हुन्छ, ज्यान जोगाउन गर्न अलिकति ढिलो पनि हुनसक्छ, कहिलेकाहीँ सहयोग पुर्याउनुको लागि अलिक ढिलो पनि हुनसक्छ। त्यसले गर्दा यो संयन्त्रलाई एउटा स्थायी रूप दिएर कहीँ पर्दाखेरि चाहिँ तुरुन्त सहयोग गर्ने एउटा मेकानिजम बनाउनुपर्छ जस्तो लाग्छ, त्यो जरुरी छ एउटा।
ल, शुक्रबारसम्म कस्तो थियो माहौल?
त्यहाँ
इजरायल बसाई अध्ययन शुक्रबारसम्म कस्तो थियो?
शुक्रबारसम्म, हजुर शुक्रबारसम्म त लगभग सबै साथीहरू नै खुसी थिए, किनकि हामीले एक महिना परिश्रम गरेको स्यालेरी चाहिँ 2 दिनपछि आउँदै थियो।
शनिबार त कालो दिन भइहाल्यो, शुक्रबारसम्म कस्तो थियो?
अब 2 दिन मात्र बाँकी थियो। 2 दिनपछि चाहिँ हामीले स्यालेरी पाउँछौँ है भनेर सबै साथीहरूलाई तेरो कति घन्टा भयो अहिलेसम्म काम गरेको भनेर यही कुरामा चाहिँ हाम्रो विषय वस्तु यही थियो। सायद शुक्रबार परेर हो कि सबैले लगभग उहाँ जुन ठाउँ अट्याक भएको थियो त्यहाँ पनि त्यही यही नै विषय स्यालेरीकै विषय नै कुरा भइरहेको थियो अरे। 2 दिनपछि चाहिँ अब स्यालेरी आउने हो, तेस्रो दिनमा चाहिँ हामी कलेज जाँदैछौँ। हामी त्यसपछि कलेज जाँदै थियौँ, हामी कलेज चाहिँ अहिलेसम्म गएको थिएन। उहाँ पुगेपछि एक महिना भइसकेको थियो, हामीले सेडेट नेगेभ कलेज पनि देखेको थिएन। अब हाम्रो भाग्य नै अब के हो भनौँ, अब देख्न नलेखेको रहेछ, नदेखेर नै फर्क्यौँ हामी।
हामी एकअर्कालाई यहाँ एयरपोर्टबाट छुट्टेका साथीहरू अहिले त्यसपछि हामीले नदेखेरै भेट्यौँ।
यहाँबाट एयरपोर्टमा देखेको, त्यसपछि नदेखेर एकैचोटि हामी रेस्क्यु भयो, त्यो एक ठाउँ कलेक्ट गर्दाखेरि रेस्क्यु हुँदाखेरि देखेको,
एयरपोर्टमा
छुट्टेका हजुर, बिदाई भइसकेपछि
विदाई भएपछि। हजुर
एक अर्कालाई भेटेको, त्यसपछि इजरायलमा
भेटेको, त्यसपछि भेट भएन। 10जना साथीहरूसँग कहिले नभेट हुने गरी गइसके,
भेट
पक्कै पनि
त्यसपछि पनि अहिले हामी भेट भएको भनेको त्यसपछि त्यही कलेक्सन सेन्टरमा हामी एक महिनापछि।
तपाईँको फरक फरक ठाउँमा अध्ययन सेन्टर थियो, फरक फरक ठाउँमा युनिभर्सिटी थियो,
हजुर, फरक फरक ठाउँ। हजुर, युनिभर्सिटी भन्दा पनि एउटै,
न युनिभर्सिटी एउटै
एउटै थियो,
त्यसपछि उसले फार्महरूमा चाहिँ विभिन्न फार्महरूमा।
कामहरू चाहिँ डिभिजन थियो सबै फार्महरूमा।
एउटै युनिभर्सिटी विश्वविद्यालय एउटै, तर
हजुर हजुर हजुर
हजुर
फार्महरू चाहिँ फरक फरक लोकेसनमा थियो।
हजुर,
6वटा ग्रुप अघि मैले भनिहालेँ, 6वटा ग्रुप थियो, जसमध्ये एउटा यो एकजना लिडर बस्ने ठाउँ छुट्टै थियो, अरू 5वटा विपिनको छुट्टै अपार्टमेन्ट नै थियो।
विभिन्नको छुट्टै थियो।
हामी चाहिँ फार्म हाउसमै बस्नु पर्थ्यो, फार्म नजिकै एउटा हामीलाई चाहिँ दिन्थ्यो बस्नलाई। त्यसमा चाहिँ हामी मिलेर सबैजना 6-5वटा ग्रुपहरू आफ्नो फार्ममा बसेका थियौँ। त्यसरी
अब इजरायलको लागि राज्यले अध्ययनको लागि विद्यार्थी पठाउनुहुन्छ कि हुँदैन? यस्तो अवस्थामा तपाईँहरू के भन्नुहुन्छ?
अब आफूले भोगेको अब यो सबै चिज देखेको अवस्थामा चाहिँ मैले राज्यले केही सुधार केही अपर्च्युनिटी यहीँ क्रिएट गर्दै मान्छे अलि हामी एकदम उत्सुकता साथ गएको भने पैसा धेरै पनि छ, र छोटो समयमा काम पनि सिक्न पाउँछौँ भनेर।
अब
भलै पैसा थोरै, यहाँ पैसा थोरै होला, तर काम सिक्ने अपर्च्युनिटी यहाँ पनि दिएको भए, पढेर मात्र हुँदैन, त्यसलाई त लागू पनि गर्नु पऱ्यो नि त, फिल्डमा उत्रेर सिक्न पनि पऱ्यो। त्यो अपर्च्युनिटी दिएको भए सायद म मात्र होइन कि कोही पनि नेपालीहरू विदेशिनु पर्दैन।
कृषि सम्बन्धी विश्वविद्यालय यही नेपालमै बनाउनु पर्यो होइन?
हजुर, कृषि सम्बन्धी विषय हजुर एकदम।
सम्भावना यही छ।
उनीहरूको लगभग त्यत्रो पपुलेसन छ, 2%ले मात्र कृषि गर्छन् उनीहरूले। 2%ले कृषि गरेर बाहिरबाट यसरी बोलाउन सक्छन् भने हामी त लगभग 62-65% मान्छेले कृषि गर्दा पनि हामी यहाँ अपर्च्युनिटी नपाएर विदेश जानु परेछ, ज्यान गुमाएर आउनु परेछ।
हाम्रो त कृषि प्रधान देश, इजरायलमा जम्मा 2%ले मात्रै कृषिमा काम गर्छन्, अन्य देशबाट गएकाले काम गर्छन्।
कृषि प्रधान देश। हजुर हजुर, अरू अन्य देशबाट गएकाले काम गर्छ, अझ 2%ले काम गरेर बाहिर पठाउँछ, उनीहरूको आय स्रोत नै त्यही हो।
आय स्रोत नै उनीहरूको कृषि उत्पादन हो।
हजुर, तर हाम्रो विडम्बना कस्तो छ भनेपछि कृषि प्रधान देश, हामीले खाना लाउन नपुगेर अरू देशबाट फेरि ल्याउनुपर्छ किनेर।
सुन्नु भएन अस्ति कोरोनाको समयमा 6 अर्बको चामल भारतबाट नेपालले किनेर ल्यायो।
हजुर हजुर
रेमिट्यान्सबाट पठाएको पैसाले भारतको गुजरातबाट चामल किनेर जनतालाई खुवाउँदैछ।
हजुर,
यो मुलुक यस्तो छ।
हाम्रो जमिन त कस्तो छ, धान फालेपछि उब्जिन्छ।
के भन्नुहुन्छ?
इजरायलले माटो अरू ठाउँबाट ल्याएर माटो राखेर त्यहाँ कृषि गरेको छ।
यहीँ हुनुहुन्छ नि, लामो समय राजदूतको रूपमा बस्नुभएको प्रसाई चाहिँ यहीँ हुनुहुन्छ, पूर्व
हजुर
होइन, उहाँहरूले आफै पनि अनुभव गर्नुभएको छ, बडो राम्रो कुरा गर्नुभयो उहाँले।
राजदूत। अनि हो, कस्तो सान्दर्भिक कुरा उठायो लुइसले, एकदमै कुरा उठाउनु भयो।
त्यस सम्बन्धमा म एउटा सानो कुरा यहाँ स्मरण गर्न चाहन्छु। बडो राम्रो कुरा गर्नुभयो। हामीले त्यही कुराहरूको सम्भावना, त्यो ट्रेनिङहरू यहाँ लिने भएदेखि त्यहाँ जानुपर्ने थिएन, अनि यस्तो तनावमा पर्नुपर्ने पनि थिएन, यत्रो लस गर्नु हुनुपर्ने अवस्था पनि थिएन। अहिले इजरायल सरकारसँग नेपालको राम्रो सम्बन्ध छ। अहिले इजरायल सरकारसँग धेरै प्रयास गरेर तिमीहरू कृषिमा हामीलाई केही सहयोग गरिदेऊ न भन्ने कुरा पहिल्यैदेखि चलेको हो। अब यहाँ आएर ट्रेनिङ लिएर पनि सधैँभरि हुँदैन, नेपालमै केही ट्रेनिङ लिने यस्तो किसिमको कुरा केही गरौँ न भन्ने कुरा चलेपछि अहिले इजरायल सरकारले चाहिँ के गरेको छ भने लास्टमा आएर एउटा सेन्टर अफ एक्सेलेन्स भन्ने सातवटा प्रदेशहरूमा सातवटा सेन्टर अफ एक्सेलेन्स यहाँलाई थाहै होला। अनि त्यो खोल्ने भन्ने उनीहरूले सेन्टर अफ एक्सेलेन्स तपाईँहरू जग्गा दिनुहोस्, हामी त्यहाँ खोलिदिन्छौँ कृषिको लागि ट्रेनिङ दिनको लागि भनेर नेपाल सरकारसँग जग्गाको कुरा भइरहेछ, के अगाडि बढेको होला। त्यसरी सेन्टर अफ एक्सेलेन्स हरेक उसमा भइदियो भने, प्रदेशमा भइदियो भने, अनि त्यो खेतीपातीमा त्यो जुन उच्च स्तरको, उहाँलाई मैले सोधेँ, उहाँहरू त बिएससी गरिसकेको ऊ हुनुहुँदो रहेछ होइन।
हो,
त्यसले गर्दाखेरि त्यो लेभलका हाई लेभलको मेन पावरहरूलाई अझ उहाँहरूले अरूलाई सिकाउन सक्नुहुन्छ, आफू पनि अध्ययन गर्न सक्नुहुन्छ, प्र्याक्टिकल गर्नको लागि त्यो सबभन्दा राम्रो सम्भावना हुन्छ नि। उहाँले भने जस्तै बरु थोरै पैसा भए पनि बरु आफ्नो आफ्नो ठाउँमा बसिन्छ, थोरै पैसा हुन्छ, अरूलाई पनि सिकाइन्छ आफ्नो अनुभव, त्यो बडो राम्रो हुन्थ्यो। त्यसलाई प्र्याक्टिकल रूपमा चाहिँ गर्न सकेदेखि
जो हाम्रो देशमा नै सम्भावना छ।
हाम्रो देशमै सम्भावना छ। उनीहरूले 7 ठाउँ खोलिदिन्छु भनेको छ, हामीले अब जग्गा दिएर अहिले त्यसलाई सिरियसली लिनु पऱ्यो।
राज्य
राज्य संयन्त्रले जग्गा दिएर
संयन्त्र नै बढी जिम्मेवार हुनु पर्यो।
अलि एक्टिभ हुनु, अब राज्य संयन्त्रले जिम्मेवारी
राज्य संयन्त्र कस्तो छ? किनेर खाने मानसिकतामा छ। रेमिट्यान्स आइहाल्छ, इजरायलबाट आउँछ, एउटा खाडी मुलुकबाट आउँछ, अनि त्यसैबाट किनेर खाउँला भनेर त्यसरी राज्य चलाउने मनस्थितिमा राज्य संयन्त्र छ। के गर्ने? सुनिहाल्नुभयो विद्यार्थी लुइसले भनेको कुरा।
हो।
विपिनको अझै पनि फ्रेस हुन सकिरहेको छैन, उसको अझै पनि मानसिक रूपमा उच्छेद विच्छेद देखिन्छ। अब विश्वभरि नेपालीहरू छन्, भोलि के होला अरू देशमा पनि यस्तो अवस्था आयो भने त मुलुक त सकिन्छ। के भन्नुहुन्छ?
अनि दुःखद कुरा हो। यसको लागि हामीले केही गर्न सक्नुपर्छ, हाम्रो देशमा केही गर्नुपर्छ भन्ने कुरा सरकारले सोच्नै पर्छ।
विश्व दुर्विकित भइसकेको छ, रसिया र युक्रेनको वार चलिरहेछ। अब यता अर्को आक्रमणको सामना गरेर विद्यार्थीहरू भाइ बहिनीहरू फर्केका छन्।
अब विश्व ध्रुवीकृत पनि भएको छ, अर्कोतिर के छ भने विश्वको कुनै पनि भागमा एउटा सानो घटना भयो भने त्यसको असर हामीलाई पनि त्यत्तिकै परिरहेको हुन्छ, हामीलाई पनि असर परिरहेको हुन्छ।
विश्वभरि तरङ्गित हुन्छ, हामीलाई पनि असर पार्छ। विश्व अर्थतन्त्र उस्तै खालको छ।
त्यो यो लडाइँ अर्कोतिर चलेको छ, अब यहाँ यस्तो भएको छ भन्ने कुरा पनि हुँदैन। त्यसले त्यसको आर्थिक व्यवस्था संसारको त्यसले मतलब डोलायमान हुन्छ, अनि त्यसले गर्दा हामीलाई पनि त्यसको असर गम्भीर रूपमा पर्छ। यहाँले युक्रेन र रसियाको भन्नुभयो, त्यस्तै यो पनि एउटा कारक छ। अब अहिलेको आर्थिक स्थिति हाम्रो हुनको लागि, संसारको आर्थिक स्थिति अलिकति बिग्रिनको लागि, अलिकति डाउन साइडमा जानको लागि त्यो पनि छ। त्यसले गर्दाखेरि चाहिँ हामीले तर त्यसो गर्दा अरूको मात्रै भर पर्ने भन्ने हिसाबले गर्दा हामीले आफैले आफ्नो आत्मनिर्भर बनाउनेतर्फ पनि सोच्नु पर्ने अवस्था छ।
राज्य नेतृत्वले आफूले आफूलाई यो मुलुकको नागरिक बाँच्नको लागि अब आत्मनिर्भरतर्फ केन्द्रित हुनु पर्यो।
पहिलो चाहिँ आत्मनिर्भरतातर्फ जानुपर्ने हुन्छ।
यसरी मागेर रेमिटेन्सबाट देश चल्दैन। म आउँछु विपिन, शुक्रबार चाहिँ तपाईँ के गर्दै हुनुहुन्थ्यो?
शुक्रबारको दिन म यस्तो थियो, म चाहिँ आफू ग्रुप लिडर भएको हुनाले मलाई एक्लै एक्लै बसालिन्थ्यो। करिब एक महिना भएको थियो म एक्लै बस्न थालेको। म एकदम एक्लै बस्ने, यहाँ नेपालमा सबै साथीहरूसँग बसेको, एक्लै बसेर म आत्तिन्थेँ, किनभने मलाई त्यो के भन्छ अपार्टमेन्टमा एक्लै राखिएको थियो। ग्रुप लिडर बनेको हुनाले सबैलाई सम्हाल्नुपर्छ, साथीहरूसँग बस्यो भनेपछि ग्रुप लिडर लिडर हुँदैन अलि भनेर चाहिँ एक्लै बसाल्ने उनीहरूको प्रचलन हुँदो रहेछ। त्यो हजुर एक्लै नै बस्थेँ अपार्टमेन्टमा, मैले काम चाहिँ गर्नु पर्थेन, तर चाहिँ मलाई एक्लै बसालिन्थ्यो।
तपाईँ चाहिँ छुट्टै होइन त्यो नेतृत्व गरेको।
त्यही भएर बिहिबारको दिन मलाई ज्वरो आएको थियो। अनि ज्वरो आएको है घरबाट नजा नजा कतै नहिँड बाहिर भन्दा भन्दै मलाई ज्वरो आए पनि म एकदम आत्तिया छु, साथीहरू खोज्न मन लाग्यो भनेर करिब 2.5 घन्टा हिँडेर म साथीहरूको फार्ममा पुगेको थिएँ त्यो दिन। म त्यो दिन
कुन दिन? बिहिबारको दिन।
बिहिबारको दिन म यदि त्यो फार्ममा नपुगेको भए मेरो अपार्टमेन्टको वरिपरि थाहा छैन मलाई अझैसम्म मेरो अपार्टमेन्ट ठिक छ छैन।
थाहा छैन।
हजुर म सामान पनि मेरो त्यो भिडियोमा देख्नुभयो होला रातो टी सर्ट, त्यो मात्रै मेरो हो, मैले तलतिर लगाएको मेरो थिएन, साथीहरूको लगाएर आएको थिएँ, म हाफ प्यान्ट लगाएर आएको थिएँ, त्यो सबै चिज गइसकेको थियो मेरो, न जुत्ता मेरो थियो। त्यसपछि अझै पनि यहाँ नेपाल आएर सबै सामान होइ लगाएर आएको केही पनि छैन, न मसँग नागरिकता छ, नेपाली हुनुको पहिचान पनि मसँग त्यही पासपोर्ट चाहिँ म यो दारी पाल्ने भएको हुनाले मलाई त्यहाँको सेडेट निगमको डिरेक्टरले चाहिँ यो मुस्लिम भन्ने मान्छे पासपोर्ट चाहिँ तँसँग बोकेर राखेस् सधैँभरि, किनभने कसैले सोध्यो भने म नेपाली हुँ भनेर देखाउनुपर्छ भन्ने मेरो फर्स्ट दिन म इजरायल टेकेको दिन नै मलाई भनेका थिए त्यहाँ। त्यो भए हुनाले मैले पासपोर्ट चाहिँ सधैँभरि गोजीमा पर्स जसरी बोक्थेँ, त्यही पासपोर्ट लिएर आएँ। त्यसपछि मैले मेरो सपना र झोलाहरू भरेर गएको, न सपना भरेर आउनु पाएँ न झोला भरेर आउनु पाएँ, सबै खालि ज्यान जोगाएर आएँ।
बल्ल तल्ल ज्यान जोगाएर आउनुभयो। भनेपछि बिहिबार तपाईँ साथीहरूको फार्ममा पुग्नु भएको थियो।
हजुर बिहिबार म साथीहरूको फार्ममा पुगेँ, शुक्रबार त्यसै गरी साथीहरूसँग नै बस्यौँ, रमाइलो नै थियो, के हुन्छ भन्ने नै थिएन। अनि त्यही शनिबारको दिन बिहान साथीहरूसँगै उसै गरी उसले भने जसरी बाहिर के भयो भनेर बिहान सबैजना उठ्दाखेरि त्यसपछि काली लाग्दो दिन सुरु भयो। यदि म बिहिबारको दिन त्यहाँ नगएको भए म सायद आज यहाँ हुन्थेन, किनभने त्यो नेटिभ सिटीमा नगएको भए
बिहिबारको दिन साथीहरूको फार्ममा तपाईँ नभएको भए तपाईँ इजरायलबाट जिउँदो फर्किने सम्भावना थिएन।
म फर्किने थिइनँ एकदम अहिले, किनभने त्यहाँ भनिरहेको थियो मलाई त्यो नेटिभ सिटी भने त्यो अहिले आक्रमण गरेको 17 जना पछिको सबभन्दा धेरै आक्रमण भएको क्षेत्र हो। अहिले पनि हामी आउने बेलामा रेड अलर्ट जोन भनेर त्यसलाई घोषणा गरिरहेको थियो, सबभन्दा धेरै मिसाइल खसेको ठाउँ भनेर। त्यही भएर त्यो मेरो अपार्टमेन्ट पनि बस्ने ठाउँ छ छैन, के भइरहेछ, कसैले पनि त्यो कन्ट्याक्ट गर्ने अहिलेसम्म कसैले हिम्मत पनि गरेको छैन त्यहाँ जाने।
नेपाल आएर इजरायलको समाचार हेर्दाखेरि सञ्चार माध्यममा कस्तो लागिरह्यो, कस्तो लाग्यो, के हुँदो रहेछ?
त्यो समाचारहरू हेर्दा बित्तिकै हाम्रा साथीहरूको फेस याद आउँछ, अरू केही पनि आउँदैन। साथीहरूको झलझली याद आउँछ। म आज बिहान बजार निस्केको, बजार निस्किँदा बित्तिकै त्यो जुन ठाउँमा मैले जुन साथीहरू भेटेको थिएँ यहाँबाट इजरायल जाने बेलामा, त्यो ठाउँमा त्यो साथीहरूको याद आउने भइसक्यो।
कुन ठाउँमा?
म आज ठ्याक्कै सुकेधारा चोकमा आइपुगेको थिएँ। सुकेधारा चोकमा चाहिँ मैले साथीहरूलाई यहाँबाट जाने बेलामा ग्रुप लिडर भएर चाहिँ मैले एउटा साथीलाई चाहिँ पासपोर्ट दिएको थिएँ। एम्बेसीबाट लिएर आएको पासपोर्ट चाहिँ कलेक्ट गरेर कहाँ कहाँ छौ तिमीहरू, म त्यहाँ आउँछु भनेर मैले एउटा साथीलाई त्यहाँ मेरो पासपोर्ट दिएको थिएँ उसको। त्यो सुकेधारा चोकमा आइपुग्दाखेरि मलाई त्यो साथीको याद आयो। बाहिर निस्किँदाखेरि पनि एम्बुलेन्सको आवाजले हिजो मलाई झन्नै मारेन। आज म घर जाने भनेर टिकट काट्नको लागि दाङ जानुपर्छ अब एक दुई दिनमा भनेर टिकट काट्न बस पार्क गएको, म त्यो बस पार्कमा धेरै बेर बस्नै नसकेर मलाई दादाले फेरि घर लिएर आउनुभयो छिटै। मुटु धेरै ढुकढुक भएर त्यो एकदम धेरै आत्तिन थालेँ। अहिले पनि म त्यही भएर एक्लै जान दिनुभएको थिएन, खुट्टा अहिले पनि कामिरहेछ, अड्डिन सक्ने भरमा छैन, मलाई एक्लै हिँड्न दिनुभएकै छैन, अवस्था एकदमै।
तपाईँको अहिले पनि खुट्टा कामिरहेछ, अहिले पनि तपाईँ थिर हुनुहुन्न।
हजुर एकदम एकदम एकदमै।
केही साथीहरूको ज्यान गएको छ, राज्यले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ आफ्नो साथीहरूको लागि, के गर्दाखेरि राम्रो होला?
पहिलो कुरा त अहिले फर्स्ट प्रायोरिटीमा विपिन जोशीको खोजी गरिदिए हामी एकदम हृदयदेखि नै हर्षित हुने थियौँ। अब बाँकी भनेको हाम्रो एउटा मात्रै आश छ विपिन जोशीको, ऊ चाहिँ सकुशल छ भन्ने हामीले भगवान्सँग प्रार्थना गरिरहेछौँ। हामीले प्रार्थना जस्तै सरकार र मिडियाकर्मी यहाँ नेपालमा भएको विश्वभरिबाट, मिडियाबाट होस्, सरकारबाट होस्, मानवाधिकारबाट होस्, एमनेस्टीबाट होस्, जहाँबाट हुनसक्छ हाम्रो विपिन जोशीको खोजीमा एकदमै लागिदिनु पर्यो। दोस्रो कुरा भनेको हाम्रा ती बितेका साथीहरूका लास ल्याउने प्रबन्ध एकदमै छिटोभन्दा छिटो, किनभने दसैँ एकदमै नजिकै छ। उहाँहरूको परिवारलाई उहाँहरूको आफ्नो मुटुका टुक्राहरूको त्यो थोरै भए पनि आश त छैन, लास के सास त छैन, उनीहरूको लास देख्न पाए हुन्थ्यो भन्ने हामीलाई फोन आउँछ, म्यासेज आउँछ उहाँहरूको बाबुआमाबाट। त्यसले पनि हामी ट्रमाबाट बाहिर निस्किन सकिरहेका छैनौँ। किनभने हामी आफू साथीहरू, बाबु तिमीहरू त आयो, अब उनीहरूको लास त ल्याइदिएको भए हामी पनि त्यो अगाडि के भन्छ आफू उहाँहरू पनि त्यो दाह संस्कारबाट अलिकति अगाडि बढ्नुहुन्थ्यो, उहाँलाई पनि अलिकति भए पनि मन बुझाउने, चित्त बुझाउने, उनीहरूको एकचोटि अन्तिमपल्ट अनुहार हेर्ने भन्ने हुन्थ्यो। त्यही भएर उहाँहरूको परिवारलाई पनि सरकारले सक्ने जति, सरकारले गर्नुपर्ने जति, कुनै पनि मान्छेको मूल्य त हुँदैन, यति दियोस् उति दियोस् भन्ने, मान्छे अमूल्य हुन्छ, तर पनि उहाँहरूको के भन्छ घाउमा मलम पुग्ने गरी सरकारले गर्नुपर्छ। पक्कै पनि म यति उति यस्तो उस्तो भन्ने हामीसँग शब्द पनि छैन, तर सरकारले चाहे जति, गरे जति, सके जति उहाँहरूको परिवारलाई गर्नुपर्छ। विशेष गरी विपिन जोशीको खोजीमा जसरी मेरो भिडियो उसको भिडियो भाइरल भएको थियो, त्यसै गरी नै हामीले बोलेका कुराहरू हामीले स्ट्याटसमा, मेरो आजसम्म पनि स्ट्याटस रोकिया छैन विपिन जोशीको खोजीको लागि, हाम्रा सबै साथीहरू लागेका छौँ। त्यसै गरी उसको भिडियो अहिले पनि मिडियाकोमा उत्तिकै रूपमा विपिन जोशीको खोजीमा अस्तिसम्म हामी यहाँ नेपाल ल्यान्ड हुँदासम्म मिडियाकर्मीले जसरी पनि हाम्रो कुरालाई पछ्याइरहनु भएको थियो, हामी कहाँ कहाँ आइपुग्यौँ भनेर लागिरहनु भएको थियो, त्यसै गरी नै विपिन जोशीको न्युजहरू पनि अहिले पनि हेडलाइनमै आओस्, हामी त्यही हेर्न चाहन्छौँ अहिले मिडिया मार्फतबाट। सरकारबाट पनि छिटोभन्दा छिटो उनीहरूको खोजीको लागि गरिरहेको छु भन्ने हामीलाई पनि सन्देश आओ, हामीले पनि घर परिवारलाई भन्न सकौँ उहाँहरूको हामी त बाँचेर आयौँ, हजुरहरूका लागि पनि गरिदिरहेको छौँ भनेर। ऊ र म सबै साथीहरू गइसके, आजसम्म हामी यहाँ काठमाडौँ बसेको, उसको घर बर्दिया, मेरो घर दाङ, हामीलाई त मेरा बाबुआमाले पनि त उसका बाबुआमाले पनि त हाम्रो आफ्नो छोराछोरीको अनुहार त देख्न मन छ होला नि त।
पक्कै पनि।
उहाँहरू उहाँ हुनुहुन्छ, तडपिरहनु भएको छ, एकचोटि आइदिएल एकदमै अझै भेट्नु भएको छैन।
तपाईँहरूले आमा बुवा भेट्नु भएको छैन, काठमाडौँ आउनु भएको छैन, कारण?
कारण उही हाम्रा साथीहरूको लासको लागि छिटोभन्दा छिटो प्रबन्ध मिलोस्। हामी दाङ गयौँ भने यहाँ सेलाउँछ, काठमाडौँ सेलाउँछ, सिंहदरबार सेलाउँछ, मिडियाकर्मी सेलाउँछन्, हामी त्यही भएर बसिरहेछौँ यहाँ। छिटोभन्दा छिटो हाम्रो साथीहरूलाई ल्याइदियोस्। भोलि घटस्थापना भयो, सायद सिंहदरबारमा कोही हुनुहुन्छ कि हुनुहुन्न, हामी सल्लाह गरिरहेछौँ, हामीलाई भेट्न मन छ, अझै पनि के भइरहेछ कस्तो भइरहेछ हामीलाई जान्न मन छ। हामीलाई बुवा मम्मीको अनुहारभन्दा उहाँहरूले साथीहरूलाई ल्याइदियोस् भन्ने सरकारसँग भेट्न भनेर हामी आफ्नो बुवा मम्मीलाई के भन्छ सान्त्वना दिएर बसिरहेका छौँ। बाँकी जिउँदो भएर आइसक्यौँ बुवा मम्मी, हाम्रा साथीहरू धेरै पीडामा छन्, उनीहरूको खोजी गर्नुपर्छ, एक दुई दिन अझै पर्खिदिनुहोस् भनेर हामीले बाबाआमालाई आश्वासन दिएर हामी यहाँ पर्खिरहेका छौँ, बसिरहेका छौँ आजसम्म पनि।
राजुज्यू, यो प्यालेस्टाइनलाई साथ दिने अन्य खाडी मुलुकहरू अथवा अन्य मुलुकहरूसँग समन्वय गरेर राज्यले कुनै पहल गर्न सक्छ?
त्यो गर्न सक्छ, सायद गरेको पनि होला त्यस सम्बन्धमा। किनभने अब अहिले धेरैको शङ्का कस्तो छ भने एउटा सम्भावना के छ भने त्यो अपहरणमा गरेकोमा उनीहरू परिसकेका छन् कि हाम्रो परेका छन् कि भन्ने कुरो हुन्छ। त्यसले गर्दा त्यस सम्बन्धी राज्यले केही काम गरे पनि होला सायद।
त्यो सम्भावना छ, त्यो कूटनीतिक पहल गर्न सकिन्छ प्यालेस्टाइनलाई साथ दिने अन्य देशहरूसँग?
त्यस्तो होइन, कुटनीतिक पहल गर्दाखेरि त्यो होइन काम लाग्ने सम्भावना भएको, त्यो पनि सम्भावना भएको त्यो पनि एउटा ठाउँ हो, सम्भावना भएको त्यसको सम्भावना हुन्छ,
हाम्रो देशको त सम्बन्ध छ नि, त्यो कूटनीतिक पहलको सम्भावना हुन्छ।
कुटनीतिक पहलको सम्भावना हुन्छ।
तपाईँको सुझाव के छ? तपाईँ त लामो समय बस्नुभयो इजरायलमा, होइन?
होइन, सुझाव त त्यस बेला अस्ति एकजनाले क्वेसन सोध्नु भएको थियो, मैले उहाँहरू फर्केर आइसकेपछि अनि त्यहाँको हाम्रो मन्त्रालयको प्रवक्ताले भन्नुभएको छ हामीले अन्य अन्तर्राष्ट्रिय बाटोबाट, कूटनीतिक अन्य बाटोबाट पनि हामीले त्यो उहाँको खोजीको सम्भावनालाई कायम राखेका छौँ। अहिले हामी त्यो कुरा भन्दैनौँ कुन बाटोबाट गरेका छ भनेर, तर हामी त्यो काम गरिरहेछौँ, अन्य तरिकाबाट पनि हामी उहाँको खोजी गर्ने काम गरिरहेछौँ भनेको हुनाले त्यो अरू कूटनीतिक सम्भावनाहरू पनि मेरो विचारमा खोजेको होला जस्तो लागेको छ मलाई।
हामी नेपाली, हामी हिन्दू भन्दा भन्दै पनि हमासले किन यति धेरै क्रूरता प्रस्तुत गरे यसपल्ट?
त्यो चाहिँ त्यस्तो हमाससँग पनि हाम्रो नराम्रो त त्यस्तो थिएन होइन, त्यस्तो प्यालेस्टाइनसँग त नराम्रो थिएन।
प्यालेस्टाइनसँग पनि अब त्यति दुश्मन त नेपालको होइन, होइन?
प्यालेस्टाइनलाई कतिपय केसहरूमा नेपालले सपोर्टै गरेको छ, कतिपय केसहरूमा नेपालमा सपोर्टै गरेको छ।
हो,
त्यो चाहिँ मैले पनि बुझ्न सकिनँ अब के हो कारण। तर हामीसँग राम्रो सम्बन्ध छ।
नेपालीहरूले विद्यार्थीहरूले, नेपालीहरूले हामी नेपाली हौँ, हामी के अरे चाहिँ बाँच्न चाहन्छौँ, हामी हिन्दू हौँ भनेर चिच्याउँदा चिच्याउँदा पनि अपहरण गरेर लाने मारिदिने काम गर्यो।
त्यो अति अति दुःखदायी कुरा हो, त्यो वास्तवमा अति दुःखदायी कुरा।
किन यति विदेशी नागरिकसँग आक्रामक बन्यो प्यालेस्टाइन हमास?
त्यसरी त थाहा पाइएन, तर त्यो हामीसँग कुनै झगडा पर्ने, रिसिभी हुनुपर्ने कुनै कारण छैन,
प्यालेस्टाइनले नेपालसँग त्यस्तो तुस राख्नुपर्ने कुनै कारण पनि छैन, उनीहरूलाई अप्ठ्यारो पर्ने कुनै पनि खालको रणनीति हामीले लिएको छैन।
कुनै कारण छैन। फेरि हामी त हाम्रो कस्तो भने नीति नै के छ नेपालको भने त्यो क्षेत्रमा रहेका राष्ट्रहरू भनेको इजरायल र प्यालेस्टाइन दुइटै राष्ट्रहरू चाहिँ आफ्नो सुरक्षित सीमाभित्र मतलब खुसीपूर्वक ह्याप्पीली उनीहरूले बस्न पाउन् भन्ने चाहिँ हाम्रो त्यस्तो प्रस्ताव छ। हामी त्यो प्रस्तावको समर्थक हौँ। यो संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलको रिजोल्युसन नम्बर 242 भन्ने छ, त्यसले त्यही कुरा भन्छ। जो जो इजरायल पनि प्यालेस्टाइन पनि आफ्नो त्यो ठाउँमा आफ्नो सुरक्षित सीमाभित्र, आफ्नो तोकिएको सीमाभित्र बस्न पाउने उनीहरूको अधिकार छ भन्ने हामी मान्छे हौँ।
इजरायल र प्यालेस्टाइन बीचको सम्बन्धमा नेपालको चाहिँ ठ्याक्कै के रणनीति छ?
होइन, त्यस्तो उनीहरूको सम्बन्धमा त हामीले पर्सनल रणनीति केही छैन।
हामीले कस्तो भूमिका खेल्दै आएका छौँ?
पर्सनल रणनीति भन्दा पनि संयुक्त राष्ट्रसङ्घले जे गरेको छ त्यो नीतिलाई हामीले सपोर्ट गरिदिएको छ। त्यो दुई जनस्तरीय त्यही दायाँ बायाँ छैन, दुइटैसँग राम्रो छ।
संयुक्त राष्ट्रसङ्घले जस्तो रणनीति दिएको छ त्योभन्दा दायाँ बायाँ हाम्रो छैन। यति धेरै आक्रमण हुनुको कारण चाहिँ योचोटि सबै विश्वका मानिसहरू चकित भएका छन्।
त्यो बुझ्न सकिएन, त्यो बुझ्न सकिएन, चकित भएको छन्। त्यसै हामीलाई नै आक्रमण गर्नुपर्ने कारण, हाम्रो मान्छेहरूलाई आक्रमण गर्नुपर्ने कारण म पनि
हामी नेपाली हौँ, हामी यो देशका हौँ भन्दा भन्दै पनि आक्रमण गर्नुपर्ने कारण चाहिँ त्यो चाहिँ त्यस्तो थिएन।
देखिएन, त्यसो थिएन।
लुइस, अन्तिममा के भन्नुहुन्छ?
अब मैले भने त जसरी अहिले मिडियाकर्मीहरूले हामीबाट केही कुरा थाहा पाउनको लागि हामीलाई खोजिराख्नु भएको छ फोन गरेर, त्यसरी नै मिडियाकर्मीहरूले हामीलाई खोज्नु, अब हामी आइसक्यौँ, हामीलाई खोज्नलाई अब यो कुरा निकाल्नलाई त हामी सरकारलाई झकझकाउनलाई त हामी यहीँ छौँ। हामीलाई जसरी खोज्नु हो त्यसै गरी नै विपिन जोशीलाई पनि।
हाम्रो छलफल भनेको त्यहाँ रहेका नेपाली र त्यहाँ रहेका विद्यार्थी र त्यहाँ ज्यान गुमाएका जो विद्यार्थीहरू छन् र घाइतेहरू छन् तिनीहरूको उपचार र लास ल्याउने र सकुशल यदि नेपाल आउन चाहन्छन् भने उनीहरूलाई नेपाल ल्याउने पहल होस् र राज्यले त्यो भूमिका खेलोस् भन्न दबाब स्वरूप आज हामी छलफल गर्दैछौँ।
हजुर हजुर हजुर, म आफू, हजुर हजुर, म आफू स्वयंले अहिले पनि आज म नसुतेरै, हिजो पनि म सुतेन, हिजो राति चाहिँ म झस्केर दुई तिनचोटि उठेँ, बल्ल बल्ल अलिअलि सुतेको हो, लगभग 2-3 बजे सुतेँ म हिजो राति पनि सुत्न नसकेर।
हाम्रो खास ध्येय पनि त्यति हो।
नसुतेरै म पनि आफूले नै, म निन्द्रा लागेकै छैन, निदाउने एकछिन झ्याप्प हुन्छ, त्यही बङ्करमा जस्तै झ्याप्प एकैछिन निदाउने अनि झस्किने के, त्यो बमहरूको आवाज सुने झस्किने, यतातिर अलिकति केही हुँदाखेरि झस्किने, आफै आफै त्यो साथीहरूले बोलाएको फोन गरेको जस्तो लाग्ने, अनि त्यो चिच्चाको जस्तो पानी मागेको त्योहरू चाहिँ अहिले पनि कानमा गुन्जिरहेको जस्तो हुने त्यो भइरहेको छ।
तपाईँ निन्द्रा लागिरहेको छैन?
म आफू स्वयं पनि लागिरहेको छु। मैले मुस्लिम आयोगमा फोन गरेँ, मैले उहाँहरूसँग कुरा गरेँ, मैले उहाँहरूले पनि अब भोलि आउँछु, उहाँ बाहिर जानुभएको रहेछ, पर्सि चाहिँ राष्ट्रपतिलाई हाम्रो प्रतिवेदन बुझाउँछु, भोलि चाहिँ भेट्ने भन्नुभएको छ। त्यसै गरी मैले यहाँ मात्र नभएर अरू सम्भव अलिकति छ भनेर मैले साउदी अरब उहाँ एम्बेसीमा पनि फोन गरेँ, मैले विपिन जोशीको मैले सबै डिटेलहरू पठाइदिएँ। मैले आफूले एक्लोले यतिसम्म मैले साउदीको एम्बेसीसँग मैले आफूले कन्ट्याक्ट गर्न सकिरहेको छु भने राष्ट्रले त त्योभन्दा बढी देशहरूसँग सक्छ होला नि। हाम्रो प्रश्न यो हो कि मैले मुस्लिम आयोगलाई मैले गर्नुपर्छ भनेर मेरो दिमागमा यस्तो अवस्थामा मेरो दिमाग खेलिरहेको छ, मेरो दिमागमा यस्तो यस्तो कुराहरू खेलिरहेको छ नि, सरकारकोमा पनि त खेल्नु पर्यो नि।
पक्कै पनि यो घटनामा सरकार सचेत नै जस्तो देखिन्छ होइन?
हजुर, हाम्रो दिमागले कामै गरिरहेको छैन त्यही।
विगतमा सरकारलाई जस्तो आलोचना हुन्थ्यो होइन, तर यसपटक भने सरकार अलिक सचेत र अझै संवेदनशील जस्तो देखिएको छ।
हो हजुर,
तपाईँहरूको माग पनि राज्यले सुन्नुपर्छ र कुन भूमिकाबाट, मैले यहाँ पूर्व राजदूत पनि हुन्छ, उहाँसँग अनुभव पनि लिइरहेको छु, यो पनि राज्यलाई सहयोग होस् भन्ने अपेक्षाले आज हामी छलफल गर्दैछौँ।
एकदमै एकदमै हजुर हजुर, उहाँले पनि अघि भनिसक्नुभयो। हजुर,
पक्कै पनि
त्यही त उहाँले पनि अघि भनिसक्नुभयो, सम्भव छ अरू राष्ट्रहरूसँग समन्वयन गरेपछि सम्भव छ, कुटनीतिक तरिकाले चाहिँ पहल सकिन्छ भनेर।
पहल गर्न सकिन्छ कूटनीतिक तरिकाबाट।
अब मैले आफूले कता कताबाट नम्बर पाएर अलिकति कोसिस गरेर मैले उहाँ विपिनको डिटेल पठाउन सकेँ भनेपछि सरकारले झन् सबै देशहरूमा एकचोटि सँगै पठाउन सक्यो भने हामी जुन जसरी हामीले भन्यौँ 3 रात हामीले बङ्करभित्र 2 रात 3 रात बितायौँ, जुन अवस्थामा बितायौँ त्यो अवस्था पनि बिताउनु पर्दैन, त्यसरी पनि खटिनु पर्दैन सरकार। एक रात मात्र खटियो भने पनि मलाई लाग्छ
जसरी तपाईँलाई ल्याउन लागि सरकार जसरी
खटियो खटियो
खट्यो।
संवेदनशील बनेको थियो त्यसरी नै अन्य नागरिकहरूलाई ल्याउनको लागि, अन्य नेपालीहरू ल्याउनको लागि, अन्य विद्यार्थी ल्याउनको लागि त्यस्तै होस् होइन विपिन?
त्यसरी नै। हजुर, त्यो हो, त्योभन्दा पनि अझै कडा रूपमा खटिनु पर्यो।
एकदम एकदम
कुन चाहिँ पहलबाट हुन्छ?
अब हजुर
ज्यान जोगिनु पर्यो र लास आउनु पर्यो,
आउनु।
हजुर, एकदम एकदम बिरामीको उपचार भइरहेको छ।
बिरामीको उपचार हुनु पर्यो होइन राजदूतज्यू?
हजुर।
अन्तिममा के भन्नुहुन्छ राजदूतज्यू तपाईँ?
अनि मेरो त अब अन्तिममा धेरै कुराहरू भइसक्यो, खासै केही छैन। सरकारले अब संवेदनशील भएर अहिलेसम्म सबैको प्रशंसा बटुल्ने काम गरेको छ। अब बाँकी दिनहरूमा पनि जस्तो अहिले विपिन जोशीको कुरा भयो होइन, अरू घाइतेहरूको उपचारको लागि कुरा भयो, अरू लासहरूलाई ल्याउने कुरा भयो, त्यस्तो कुरामा पनि संवेदनशील भएर अलि शीघ्र कामहरू होस् भन्ने कुरा
लास ल्याउने कुरा भयो, अन्य के छ घटनाहरू त्यो विवरण सङ्कलन गर्ने विषय बन्यो। हस् त तपाईँ तिनजना अन्तिममा लुइस।
मैले एउटा कुरा, सानो एउटा कुरा राख्न चाहेँ। अलिकति सरकारले हामीलाई यहाँसम्म पुर्याइदिनु हो, यसरी अब सक्दो छिटो एसियाको सबभन्दा पहिलो देश हुनु हामीलाई हजुर भयौँ भनेर यो कुरा यो एकदम खुसी लाग्ने कुरा हो, हामी यहाँ पुग्यौँ।
हामी त भारतभन्दा पनि अगाडि भयौँ यसपटक चाहिँ।
तर एउटा अलिकति मैले आज भर्खर मेरो साथी धनबहादुर चौधरी चाहिँ यहाँ आएको छ नि, त्यहाँ चाहिँ मैले के थाहा पाएँ भनेपछि मलाई इन्टरभ्यू लिन पाँचवटा ऊ आइसके, न्युज रिपोर्टरहरू 5 जना आइसके इन्टरभ्यू लिन, तर एकजनाले पनि तँलाई के छ सन्चो छ कि छैन, के छ उहाँ के औषध थप्न भनेको छ कि एकचोटि फेरि चेक गर्न पर्ने हो कि, अहिलेसम्म एकजनाले पनि मलाई कतै सरकारबाट कतैबाट मलाई सोध्नु पनि भएको छैन भन्ने कुराहरू यति दुःख लाग्दो भन्यो नि कुरै छोड्यो। म उहाँ यस्तो थियो, खासमा मेरो आँसु नै खसेको थियो यो भनेपछि कस्तो थियो भनेपछि हामी यहाँ ल्यान्डिङ हुनुभन्दा आधी घन्टा अगाडि चाहिँ म पनि निदाएको थिएँ प्लेनमा, ऊ पनि निदाएको थियो, ऊ एक्कासी झस्क्यो। सुरुमा छाम्दाखेरि त्यो निदाउनुभन्दा अगाडि छाम्दाखेरि तातो थियो शरीर, ज्वरो आएको छ क्या हो भनेर भन्यो, ज्वरो होइन यत्रो घाउ छ, त्यो घाउले तातिएको होला भन्ने भयो। झस्केपछि ऊ झस्किनेलाई खुट्टा फाल्यो, खुट्टा फालेर गर्दा उसको घाउ दुख्यो, घाउ दुखिसकेपछि उसको शरीर यति चिसो भयो, यति चिसो भयो, ऊ प्याक प्याक गर्न थाल्यो। म त अब चाहिँ म चाहिँ मर्छु जस्तो लाग्यो भन्दै थियो कि उसले, अब चाहिँ म चाहिँ मर्छु जस्तो लाग्यो। सबै साथीलाई मैले देखेँ, मलाई बोला छन्, म अब चाहिँ मर्छु जस्तो लाग्यो, कति बजे चाहिँ हामीलाई पुर्याउँछ टाइम हेर्न भनेर टाइम मैले त्यतिखेर उहाँको होस्टेल अरे उहाँको
पछि यी सबै विषयवस्तुमा राज्य संयमित हुनु पर्यो, संवेदनशील हुनु पर्यो र राज्यले चासो राख्नु पर्यो, त्यही न?
हजुर
एकदम एकदम एकदम
पक्कै पनि आजको
हजुर एकदम एकदम
एकदम
छलफलको हाम्रो ध्येय पनि यसकै लागि हो, राज्यलाई दबाब पुगोस् र राज्यले तपाईँहरू जो फर्किनु भएको छ कसैको उपचार गर्नुपर्छ कि के गर्नुपर्छ, उहाँ रहेकालाई के सहयोग गर्नुपर्छ,
हजुर
हजुर।
त्यसमै दबाब पुगोस् भनेर नै आज हामीले छलफल गरेका हौँ।
हजुर एकदमै
समय र संवादलाई तपाईँहरू तिनजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस् धन्यवाद।
आज हामीले हमासको आक्रमणबाट बल्ल तल्ल जोगिएर नेपाल फर्किनुभएका विद्यार्थी र पूर्व राजदूतसँग, इजरायलका लागि पूर्व नेपाली राजदूतसँग छलफल गऱ्यौँ। विषय अत्यन्तै गम्भीर छ, राज्य संयमित देखिएको छ, अझै पनि राज्यको संयमिता अझै पनि खाँचो देखिएको छ, अन्य थुप्रै नेपाली त्यहाँ फँसेका छन्। यिनी विषयवस्तुमा के गर्नुपर्छ, कस्तो रह्यो अनुभव, के गर्नुपर्छ राज्यले, यिनी विषयवस्तुमा आज हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो इजरायलका लागि पूर्व राजदूत प्रहलाद प्रसाई, त्यसै गरी इजरायलबाट फर्किएका विद्यार्थी विपिन सुवेदी, जो यो समूहको उहाँले नेतृत्व गर्नुभएको थियो विद्यार्थीहरूको, र त्यसै गरी इजरायलबाट फर्किएका विद्यार्थी लुइस रिजाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।